तपाईँ सम्पूर्ण सर, मिस, म्याडमलाई म आफ्नो व्यक्तिगत तर्फबाट गुड मर्निङ डिएक्सएन हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज 2025 अगस्त 3, एकदमै शुभ दिन, एकदम राम्रो दिन पनि भन्छ आज है। 2025 अगस्त 3 सन्डे, जुन आजको दिनमा सधैँ चाहिँ प्रत्येक सन्डे यो जुमलाई हामीले सञ्चालन गर्दै आइरहेका छौँ। डिएक्सएनको जुन दातो डाक्टर लिम स्याउजिनको जुन एउटा भिजन छ, health, wealth, happiness and freedom, होइन? कसरी हामी हेल्दी हुन सकिन्छ, कसरी हामी वेल्दी हुन सकिन्छ, कसरी हामी ह्याप्पिनेस हुन सकिन्छ र एउटा फ्रिडम, एउटा क्वालिटी लिभिङ, होइन, एउटा गुणस्तरीय जीवन कसरी जिउन सकिन्छ भन्ने एउटा भिजन दातो डाक्टर लिम स्याउजिनको छ। त्यो भिजन अनुसार नै आज पनि प्रत्येक सन्डे चाहिँ कार्यक्रम सुरु गर्न मैले तपाईँ सम्पूर्ण सर, मिस, म्याडमहरूबाट चाहिँ मैले अनुमति माग्न चाहन्छु। र विशेष गरी अहिले चाहिँ विशेष गरी युएसएबाट जति पनि सर, मिस, म्याडमहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण हाम्रो कमिङ सुन एसएसटी नरमाया गुरुङ जुन दिदी हुनुहुन्छ, अब मङ्गली सुब्बा म्याडम, सोममाया राई, मलाई लाग्छ चन्द्र गिरी पनि हुनुहुन्छ होला। जति पनि युएसएबाट आजको यो जुम मिटिङमा पार्टिसिपेन्ट हुनुभएको छ, तपाईँ सम्पूर्णलाई मेरो अन्तरात्माबाट नै एकदमै स्वागत अनि धन्यवाद दिन चाहन्छु। र पक्कै पनि युएसएमा बस्ने जति पनि हाम्रो चाहिँ सर, मिस, म्याडमहरूको आफन्तहरू इन्डियामा हुनसक्छ, नेपालमा हुनसक्छ, भुटानमा हुनसक्छ, होइन? डिएक्सएन भनेको वान वर्ल्ड वान मार्केट कन्सेप्टमा संसारभरि अगाडि बढिरहेको छ डे बाई डे, होइन? वान वर्ल्ड वान मार्केट एकदम आफैले आफैले मनन गर्नुहोस्। संसारमा यस्तो direct selling company one world one market कन्सेप्टमा अगाडि बढेको कम्पनी भनेको ओन्ली डिएक्सएन मात्रै छ। डाक्टर लिमले जुन 1993मा चाहिँ आजभन्दा 32 वर्ष जुन उहाँले इस्टाब्लिस गर्नुभएको कम्पनी, जुन वान वर्ल्ड वान मार्केटको कन्सेप्टले गर्दाखेरि नै संसारभरि फैलिएको छ। त्यस कारणले गर्दा यो ग्रेट अपर्च्युनिटी युएसएमा बस्नुहुने जति पनि सर, मिस, म्याडमहरू तपाईँहरू हुनुहुन्छ भने आजको यो इन्फर्मेसन तपाईँले भुटानको आफ्नो फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ्सहरूलाई सेयरिङ गर्न सक्नुहुन्छ, इन्डियाको साथीहरूलाई सेयरिङ गर्न सक्नुहुन्छ, नेपालको आफ्नो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड्सलाई चाहिँ सेयरिङ गर्न सक्नुहुन्छ। यो त्यस कारणले पनि आजको यो जुन कार्यक्रम स्पेसल छ, तपाईँ सम्पूर्णलाई फेरि पनि युएसएदेखि व्यस्तता समयको बावजुद आजको यो जुम मिटिङमा उपस्थित हुनुभएको छ। म अन्तरात्माबाट नै तपाईँ सबैजना सर, मिस, म्याडमलाई म thanks, welcome भन्न चाहन्छु। र विशेष गरी आज भुटानबाट, म स्पेसली भुटानबाट चाहिँ कमिङ सुन एसएसटी मनमाया सुब्बा, कमिङ सुन इएसटी अनिता माया मगर लगायत जति पनि सर, मिस, म्याडमहरू आजको यो जुम मिटिङमा आउनुभएको छ, तपाईँहरूलाई पनि हार्दिक स्वागत। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट गुड मर्निङ डिएक्सएनको एकदम अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसपछि नेपालबाट पनि धेरै हुनुहुन्छ, होइन? नेपालबाट पनि धेरै हुनुहुन्छ। कमला, कमिङ सुन इएसटी कमला लामा जुन दिदी हुनुहुन्छ, त्यसपछि हाम्रो एसएसटी ग्रेट लिडर कुमार गुरुङ सर हुनुहुन्छ। अनि हाम्रो चाहिँ झापाबाट नै भीम सर हुनुहुन्छ। Really thank you very much Bhim सरलाई पनि आजको यो जुम मिटिङमा पार्टिसिपेट हुनुभएको छ। सम्पूर्ण म यहाँ जति पनि नेपालबाट, मलेसियाबाट, जुन गल्फ कन्ट्रीहरूबाट, जहाँ जहाँबाट आजको यो जुम मिटिङमा उपस्थित हुनुभएको छ, तपाईँ सम्पूर्ण सर, मिस, म्याडमहरूलाई म अन्तर आत्माबाट नै हार्दिक स्वागत अनि धन्यवाद दिँदै, रियली तपाईँ हामी सबैजनाको एउटा डेस्टिनेसन, जुन एउटा उद्देश्य, जुन भिजन हामी सबैजनाको एउटै छ। अघि नै मैले भने, वान वर्ल्ड वान मार्केटको कन्सेप्टले गर्दै नै संसारभरि चाहिँ डिएक्सएन फैलिएको छ। र यो कन्सेप्टलाई नै हामीले बुझेर, मध्यनजर गरेर, महसुस गरेर रियली यो चाहिँ एकदमै ग्रेट अपर्च्युनिटी नै हो। एउटै संसार, एउटै बजारको कन्सेप्टबाट संसारभरि फैलिएको छ। त्यस कारणले गर्दा पनि हामीले युएसएको डिएक्सएनको बारेमा बुझ्न एकदम जरुरी छ। मलेसियाको डिएक्सएनको बारेमा, त्यहाँको एक्टिभिटिजको बारेमा हामीले बुझ्न जरुरी छ। नेपालको बारेमा हामीले बुझ्न जरुरी छ, इन्डियाको बारेमा हामीले बुझ्न जरुरी छ। सबै कन्ट्रीको यो डिएक्सएनको प्रोडक्टको बारेमा, इन्फर्मेसनको बारेमा जानकारी लिन एकदमै एकदमै आवश्यकता छ। त्यस कारणले पुनम, हाम्रो SST, coming soon SST Punam madam पनि आउनुभएको रहेछ। Thank you very much madam, तपाईँलाई पनि। र भन्दै आजको यो सेसन स्पेसल हाम्रो कमिङ सुन डबल डायमन्ड इन्डियाको एकदमै ग्रेट लिडर, एकदमै बिजनेस पार्टनर, डिएक्सएनको एकदमै ग्रेट लिडर टेकराज थापा मगरले आज तपाईँ हामीलाई अहिले भर्खरै नै एकदमै भ्यालुएबल प्रोडक्टहरू लन्च हुँदैछ, त्यो प्रोडक्टको बारेमा चाहिँ आज केही इन्फर्मेसन र डिएक्सएन इन्डियाको बारेमा र उहाँले जुन हामीलाई दिनुपर्ने सेवा सुविधाहरू सबै कुराहरू चाहिँ केही आफ्नो अझ डिएक्सएनमा एउटा धेरै सेक्टरमा फिल्डमा पनि जब गरिसक्नु भएको, हाई लेभलको एउटा लेभलमा पनि टेकराज सर भनेको जब गरिसक्नु भएको, एउटा स्कुल लेभलमा एजुकेसन लेभलमा चाहिँ एउटा प्रिन्सिपलको रूपमा चाहिँ उहाँले धेरै वर्ष अगाडि नेपालमा पनि जब गर्नुभएको, इन्डियाको हरेक ठाउँमा पनि हाई लेभलमै उहाँले चाहिँ जब गरिसकेको व्यक्ति आज रियली डिएक्सएन चाहिँ यस्तो बेस्ट अपर्च्युनिटी छ। यतिको वर्षसम्म मैले हरेक किसिमको काम गरेँ, अहिले मैले डिएक्सएन गर्दा यो किसिमको चाहिँ ह्याप्पी, यो किसिमको एक्साइटमेन्ट चाहिँ छ भनेर हरदम म चाहिँ उहाँसँग एभ्री डे जस्तै हामी कसरी लाइफलाई अगाडि बढाउने, बिजनेसलाई अगाडि बढाउने भन्ने सम्बन्धमा त हामी एक आपसमा मसँग त कुरा हुन्छौँ। तैपनि आज नयाँ प्रोडक्ट प्लस सरको चाहिँ एउटा जर्नीहरू होइन, र जति पनि विगतको दिनहरूमा डिएक्सएनलाई तपाईँले गर्दै आउनुभएको छ, लाग्छ मलाई 7-8 वर्ष नै भयो, र त्यो जर्नीहरू पनि आज सरले चाहिँ यहाँ राख्नुभयो भने नयाँ प्रोडक्टको साथमा र त्यो प्रोडक्टको साथसाथै तपाईँको आफ्नो डिएक्सएनको जर्नीलाई पनि थप गर्नुभयो भने आजको यो सेसन एकदमै राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु sir. Tekraj sir, thank you very much, welcome. आजको यो जुम मिटिङमा तपाईँलाई एकदमै मैले स्वागत गरेँ सर। तपाईँलाई यो फ्लोर तपाईँलाई मैले दिएँ sir. Thank you sir, welcome sir, thank you very much sir.
Thank you, sir. Thank you.
Sir, thank you sir, thank you very much.
Thank you so much. र सबैजनालाई happy good morning.
Good morning.
म टेकराज थापा, जयगाउँ इन्डियाबाट आजको भर्चुअल जुम मिटिङमा चाहिँ अब आजको स्पिकर भएर मैले केही नयाँ न्यू प्रडक्ट इन्डियाबाट जुन चाहिँ प्रडक्ट्सहरू लन्च हुनु लागेको प्रडक्ट्सहरूलाई चाहिँ मैले आज त्यो विषयमा चाहिँ इन्फर्मेसन दिनुको लागि चाहिँ आज धेरै 2-3 मन्थ्स नै भइसक्यो ग्याप भएको। त्यसले गर्दा तपाईँहरूसँग पनि भर्चुअल प्लेटफर्ममा पनि एटेन्ड गर्न नसकिएको र बिजी एउटा सेड्युल हाम्रो एकदम बिजी मेरो। म अलिकति आफ्नै भन्दा पनि डिएक्सएनकै पर्पस बिजनेसकै लागि म धेरै बिजी नै थिएँ र आज आसाम, कहिले जयगाउँ, कहिले आसाम, कहिले जयगाउँ गर्दाखेरि म अलिकति बिजी। अहिले भन्नुपर्दाखेरि म अझै आज एक्लै यता र उता दुईतिर सर्भिस दिनुको लागि म हिँडिरहेको छु र त्यसले गर्दा होप इन फ्युचर हामीले एउटा सिस्टमेटिक वेमा हामीले डिएक्सएन बिजनेसलाई हाम्रो ग्रोथ हामीले डिएक्सन बिजनेसमा ठुलो ग्रोथ, सबैको ग्रोथ हुनसक्छ भन्ने म धेरै होप गरिरहेको छु। त्यसले गर्दाखेरि आज मैले सर्टली दीर्घ सरले भन्नु जो भएको हिसाबले चाहिँ अब मैले त्यति लामो पनि म समय नलिने, सर्टली समय लिएर चाहिँ यो प्रडक्ट्सहरू जुन चाहिँ रिसेन्टली अस्ति भर्खरै मैले हाम्रो इन्डियाको जुम मिटिङमै मैले एटेन्ड गरेको थिएँ र त्यसले गर्दाखेरि यो हामीले गर्नुपर्ने, आज मैले भन्नुपर्ने भन्नेको कारण चाहिँ के हो भन्दाखेरि राम्रो राम्रो प्रडक्ट्सहरू छ जुन चाहिँ हामीले डे टु डे लाइफमा हामीलाई चाहिने, हामीलाई युज भइरहने, युज गरिरहनु गर्नुपर्ने भन्ने प्रडक्ट्सहरू भएकोले गर्दाखेरि सो हाम्रो सेल्सलाई पनि हामीले फोकस गर्नु सक्छ यो प्रडक्टहरू लिएर। त्यसले गर्दाखेरि यो मैले जस्ट भर्चुअली गएँ र भर्बली नै आज गरेँ, किन मैले पिडिएफ फोटोजहरू यस्तैहरू चाहिँ मैले कलेक्ट गर्नु सकिनँ। मैले ट्राई त गरेको थिएँ तर सकेन। त्यसले गर्दाखेरि र ग्याप भएको कारणले गर्दा अब एकदम हेबिट्स, मान्छेलाई अब एउटा हेबिट्स लाग्नु पऱ्यो। त्यो हेबिट्स भन्ने कुरो अहिले भनौँ मेरो पनि एउटा प्र्याक्टिस नै हो यो, अहिले प्र्याक्टिस भइरहेछ। यो भर्चुअली हामीले जब भेट्दाखेरि हामीले verbally, personally, face to face भेटेर एक्सप्लेनेसन गर्ने र एज अ व्हाइट बोर्डमा एक्सप्लेन गर्ने र आज फेरि यहाँ भर्बली यो भर्चुअल जुम मिटिङमा हामीले गर्दाखेरि छुट्टै एक्सपिरियन्स हुँदो रहेछ। त्यसले गर्दा अलिकति नर्भसनेस भन्ने सबैलाई हुन्छ र त्यसले गर्दा मलाई पनि अलिअलि भइरहेछ। अझै अन टप अफ that तपाईँको यहाँ त्यही माथि गर्मी है, ठन्डा छैन, अलिक गर्मी नै छ। त्यसले गर्दाखेरि अलिकति त्यस्तै सिचुएसनमै बसेर नै आज मैले यो एक्सप्लेनेसन गर्नु लागेको छु। र तपाईँहरूले सिम्पल वेमा बुझिदिनुहुन्छ। म सर्टली जान्छु, धेरै धेरै मैले इन्फर्मेसन्सहरू त्यति डिटेलली इन्फर्मेसन भनेको म फ्युचरमा फेरि पनि जब प्रडक्ट लन्च हुन्छ, तपाईँ हाम्रो हातमा प्रडक्टहरू हामीले कन्ज्युम युज गर्छ, त्यहाँदेखि चाहिँ हामीले फेरि डिटेल्सले हामीले फेरि यो यसमा गरौँला। आज चाहिँ म सर्टली जान्छु र सर्टली जाँदाखेरि आज भन्दाखेरि चाहिँ तपाईँको 8वटा प्रडक्ट्स इन्डियामा, 8वटा products 1st of August virtually Zoom meeting थियो, त्यो मैले एटेन्ड गरेँ र एकदम effective, we are so happy, हामी सबैजना खुसी छौँ भन्ने अब इन्डियामा त्यो एउटा भनौँ न त्यो एउटा सिचुएसन छ अहिले। र आज तपाईँहरू हामी जुम मिटिङमा भुटानबाट, नेपालबाट, अब यो तपाईँहरूले फर्स्ट टाइम हुनसक्छ र हुनसक्छ कोही एटेन्ड गर्नु भएको थियो त्यो जुम मिटिङमा, हुनु पनि सक्छ नहुनु पनि सक्छ। र त्यसले गर्दाखेरि फर्स्ट अफ अल अब मैले स्टार्टै गर्नु पर्दाखेरि चाहिँ हाम्रो मेन अहिलेसम्म हामीले सबैलाई थाहा भएकै प्रडक्ट हो, हामीले युज गरिरहेको, हामीले एज अ आयुर्वेदिक युज गरिरहेको, हामीले एकदम पूजामा पनि युज गरिरहेको, पूजा गरिरहेको होइन, त्यस्तो गरिरहेको एउटा प्रडक्ट्स अहिले न्युली अब लन्च हुन्छ यो अगस्तमा इन इन्डिया। यो चाहिँ इन्डियामा DXN India, DMI, DXN Marketing Indian Private Limited. हुनु त अब डिएक्सन तपाईँको world wide company, branded company, big company. हामीलाई एक किसिमले we have to feel proud, हामीलाई एक किसिमको के भन्छ प्राउडनेस हुनु पर्यो। र कम्पनी भनेको हामी सबैको लागि हो, कम्पनी नै हाम्रो हो, तपाईँ हाम्रै कम्पनी सम्झेर हामीले प्राउडली फिल गर्नुपर्छ। हुनसक्छ अरू कन्ट्रीमा, नेपालमा डिफ्रेन्ट प्रडक्ट्स, मलेसियामा different products, hope in Bhutan त्यो पनि डिफ्रेन्ट प्रडक्ट्स, जहाँ चाहिँ हरेकवटा कन्ट्रीको चाहिँ आफ्नो एउटा ब्लेन्ड गरेको प्रडक्ट्स त्यसलाई निकाल्नु सक्छ हामीले। त्यसरी नै इन्डियाले पनि यसरी प्रडक्ट्सहरू, नयाँ नयाँ प्रडक्ट्सहरू धेरैवटा एड गर्छ इन फ्युचर, जसले गर्दाखेरि चाहिँ हामीले डिएक्सनको प्रडक्ट चाहिँ युज नै गर्नुपर्ने। कसैले इन फ्युचर अब योभन्दा अगाडि 7-8 वर्ष जब हामीले स्टार्ट गर्दाखेरि इन 2017 होला, 16देखि 16 लास्ट स्टार्टिङ 17मा यो डिएक्सन बिजनेसमा म के भएर जोइन भएर I started doing business, मैले बिजनेस सुरु गर्न थालेको थिएँ। त्यसले गर्दाखेरि त्यो समयमादेखि नै आज 17, 7-8 वर्षमा अब धेरै प्रडक्ट्सहरू लन्च भइसकेको छ। त्यसले गर्दाखेरि त्यो टाइममा हुनसक्छ अब ग्यानोडर्मा आरजिजिएल, स्पाइरुलिना, मोरन्जी जुस हामीले धेरै फोकस दिन्थ्यौँ।
र फोकस दिँदाखेरि हुनसक्छ अब धेरैजना न्यू मेम्बर्स, नयाँ कन्ज्युमर्सहरूले कति कुरामा अब कन्ज्युम गर्नु नसक्ने अवस्था पनि थियो होला। तर आजको दिनमा इन इन्डिया, डिएमआई इन्डियामा चाहिँ तपाईँको धेरैवटा प्रडक्ट्सहरू जहाँ चाहिँ हामीले इफेक्टिभ, हाइली बेनिफिसियल र हामीलाई धेरै फाइदा हुने र PV, point value, sales value, price पनि एकदम रिजनेबल, जहाँ चाहिँ हामीले इफोर्ड गर्नु सक्छ। हामीले बुझ्ने बित्तिकै, त्यो चिज हेर्ने बित्तिकै, त्यो प्रडक्टलाई हामीले अन्डरस्ट्यान्ड गर्ने बित्तिकै हामीले त्यो प्रडक्ट चाहिँ हामीले तुरुन्तै युज गर्नु सक्ने, कुनै बिचमा चाहिँ हामीले नसक्ने, हामी हो ओके we can't भन्ने चाहिँ नहुने, एकदम युज गर्नु सक्ने। र फर्स्ट अफ अल मैले तपाईँलाई आज भन्नु पऱ्यो भने पञ्च तुलसी। अब पञ्च तुलसी तपाईँको फर्स्ट मैले आज प्रडक्ट भन्नुपर्दाखेरि पञ्च तुलसी, पञ्च तुलसी भने त 5 टाइप्स अफ तुलसी, 5 किसिमको तुलसीले चाहिँ यो प्रडक्ट चाहिँ बन्नेको। एउटा नर्मल तुलसी जो चाहिँ हाम्रो घरमा हामीले तुलसी बनाएर हामीले पूजा गर्ने गर्छौँ, हामीले भगवान् मान्ने गर्छौँ। एउटा त्यो नर्मल तुलसी जो चाहिँ हामीले डे टु डे लाइफमा हामीले देख्ने। अर्को तपाईँको सेकेन्डली वन तुलसी, वन तुलसी, थर्डली अर्जक तुलसी, फोर्थली मरुवा तुलसी, फिफ्थली भन्नुपर्दा राम तुलसी। यो 5वटा तुलसी हुँदो रहेछ। त्यसले चाहिँ यो हाम्रो डिएक्सन पञ्च तुलसी भनेर चाहिँ यो प्रडक्ट चाहिँ हामीले अहिले इन्डियामा यही अगस्तमा चाहिँ लन्च हुन्छ। प्रि लन्च भनेको भर्बली भइसकेको छ र अब यहाँ चाहिँ लन्च हुन्छ। यो तपाईँको 1 विक जस्तोमा पनि हुनसक्छ। प्रडक्ट लन्च भएर हामीले बाई गर्नु सक्छ, हामीले कन्ज्युम गर्नु सक्छ। पञ्च तुलसी, पञ्च तुलसी मिन्स तपाईँको सिम्पल वेमा, अहिले हामी डिटेलली नजाउँ, सिम्पल वेमा भन्नुपर्दा 5 किसिमको तुलसीले बनिएको। केही त बुझ्नुभयो होला। नर्मल तुलसी घरमा हामीले चलाउने, घरको तुलसी त हामीले के भन्छ अब कति रूपमा हामी टिपेर गर्नु हुँदैन, युज गर्नु हुँदैन भन्ने त्यो पनि हुनसक्छ। तपाईँ हामी सबैलाई थाहा छ त्यो कुरो। र यो चाहिँ अब एकदम तपाईँको 5वटा किसिमको तुलसीलाई चाहिँ एकदम naturally, no artificial, nothing else, naturally बन्नेको रस एकदम प्युरिफाई गरेर बनेको एकदम इफेक्टिभ छ। र फर्स्ट अफ अल भन्नुपर्दाखेरि यसले चाहिँ रेस्पिरेटरी हेल्थ, हाम्रो रेस्पिरेटरी हेल्थलाई चाहिँ धेरै सपोर्ट गर्छ। हाम्रो सास इनहेलिङ, एक्सहेलिङ, बाहिरभित्र रेस्पिरेटरी है। अर्को भन्नु त बुस्ट इम्युनिटी, बुस्ट इम्युनिटी, इम्युनिटीलाई एकदम बुस्ट गर्छ। अर्को भन्नुपर्दाखेरि डाइजेसनलाई हेल्प गर्छ। अर्को भन्नुपर्दा ब्यालेन्स ब्लड सुगर, ब्लड सुगरमा हेल्प गर्छ। अर्को रिड्युसेस स्ट्रेस एन्ड एन्जाइटी, हामीलाई धेरै चिन्ता, स्ट्रेसहरूलाई एकदम रिड्युस गर्छ। अर्को तपाईँको इन्फेक्सियसमाथि फाइट, इन्फेक्सियसहरूलाई किल गर्छ, जर्म्सहरूलाई। अर्को भनेको तपाईँको हेल्प्स इन हार्ट हेल्थ, हाम्रो हार्टको लागि, मुटुको लागि। अब मेनली भन्नुपर्दाखेरि one Tulsi relief from cough and cold, तपाईँको वन तुलसीको एकदम वन तुलसी तपाईँको भन्नुपर्दाखेरि अब के भन्छ एकदम स्मेल पनि एकदम कडा तिखो, त्यसको काम तपाईँको कफ एन्ड कुललाई एकदम रिलिफ गर्छ। अर्को अर्जक तुलसी, यो चाहिँ मेन मेन मैले भनेको तुलसीमा हामीले एप्लाई गर्छ नि त घुँडातिर, जोइन्ट पेनमा। र अर्को ब्लड सुगर लेभललाई मेन्टेन गर्छ अर्जक तुलसी। मतलब यसमा 5वटा तुलसी छ, यसको काम मैले मेन मेन कामहरू तपाईँलाई भनिदिएको। अब वन तुलसी कफ एन्ड कुल, खोकी लाग्छ हामीले युज गर्छ नि त, नर्मल तुलसीले पनि गर्छ, तर त्यसको वन तुलसीको चाहिँ एकदम अलिक कडा तिखो स्मेलले गर्दा पनि हुनसक्छ। यो मेन्सन गरेको छ कि कफ एन्ड कुल तपाईँको वन तुलसी। अर्को कुरो तपाईँको अर्जक तुलसीको मेन जोइन्ट पेन अनि ब्लड सुगरलाई मेन्टेन गर्ने। अर्को मरुवा तुलसी digestion and stress level, digestion पचाउने र स्ट्रेस लेभललाई मेन्टेन गर्ने, रिलिफ गर्ने एक किसिमको। अर्को रामा तुलसी सपोर्ट हार्ट हेल्थ, मुटुको, रामा तुलसी चाहिँ मुटुको हेल्थको लागि र कोलेस्ट्रोललाई मेन्टेन गर्ने, सुगर लेभललाई मेन्टेन गर्ने, कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोललाई हटाउने, गुड कोलेस्ट्रोललाई एक्सेप्ट गर्ने है, राख्ने। के भयो, मैले यो पाँच पञ्चतुलसीको चाहिँ इफेक्ट।
सर, यो के पो भयो?
पञ्चतुलसी newly launch product, going to launch product, पाँच किसिमको बन्नेले, पाँच किसिमको तुलसीले बनिएको र यसको काम कफ एन्ड कोल्ड रिलिफ गर्ने, डाइजेसन स्ट्रेसलाई हेल्प गर्ने, रिलिफ गर्नु हेल्प गर्ने, जोइन्ट पेन एन्ड सुगर लेभललाई मेन्टेन गर्ने र हार्ट हेल्थ र कोलेस्ट्रोललाई पनि मेन्टेन गर्ने काम यसले बेनिफिट, यो प्रडक्टको बेनिफिट। र यसलाई चाहिँ युज कसरी गर्ने त? युज गर्नु पानीमा केही फ्यु ड्रप्स पानीमा एड गर्ने र पिउने, केही फ्यु ड्रप्स टीतिर हाल्ने पिउने, सुपमा हाल्ने पिउने र डाइरेक्टली तपाईँले स्मेल पनि गर्नु सक्ने। फर इक्जाम्पल माइग्रेनको प्रब्लम हुन्छ, माइग्रेनको प्रब्लम हुनेछ भने त्यो माइग्रेनको प्रब्लमले एकदम राम्रो गर्ने, त्यसको स्मेल लिने, इनहेलिङ एक्सहेलिङ इनहेलिङ र तातो पानी बाउलमा लिएर त्यसलाई स्टिम पनि हामीले छोपेर स्टिम पनि गर्न सक्छ, माइग्रेनलाई हेल्प गर्ने। र एकदम स्टिम गर्दाखेरि त तपाईँको स्ट्रेसलाई पनि रिलिभ गर्यो, फ्रेसनेस फिल हुन्छ। बुझ्नु हुँदैछ होला तपाईँहरूले। र यसलाई चाहिँ रेगुलरली युज गर्नुपर्ने, रेगुलरली तपाईँले अब आज एक दिन युज गर्यो, अब एक हप्ता बाद फेरि युज गर्ने त्यो होइन।
हजुर सर।
यो चिजहरू भनेको तपाईँको naturally, it's not a medicine, यो एलोपेथिक मेडिसिन होइन कि जहाँ चाहिँ हामीले एउटा क्याप्सुल खाँदाखेरि हामीलाई पेन रिलिफ हुने, हाम्रो जोइन्ट पेन रिलिफ हुने यो चिज होइन। यो चिजलाई चाहिँ रेगुलरली युज गर्नु पर्यो। यो चाहिँ तपाईँको नेचरमा पाउने नेचुरली फर्ममा बनेको चिजहरू। त्यसले गर्दा पञ्च तुलसी फर्स्ट अफ अल मैले आज तपाईँहरूलाई भने पञ्च तुलसी यो प्रडक्ट अब लन्च हुँदैछ। अब यसको डिपी तपाईँ हामी रेजिस्टर्ड लिडर मेम्बरहरूको लागि चाहिँ DP rate 195, MRP 245, PB 70, sales value पनि 70 भनेपछि मेरो हिसाबमा प्राइस पनि रिजनेबल छ। अब यति धेरै महँगो पनि होइन, प्राइस पनि रिजनेबल छ। 195 मात्रै पऱ्यो, यत्रोबाटै हुन्छ, यत्रैबाटै। र तपाईँ हामीले सिसीमा भन्छ नि, यत्रै पऱ्यो होला, अब कति 30 ml something यत्रै हुन्छ। त्यसलाई चाहिँ हामीले ड्रप 1 ड्रप 2 ड्रप, त्यो पनि तपाईँको हेल्थलाई हेरेर, if you have problem, तपाईँलाई केही समस्या छ भने अलिक धेरै 2 ड्रप 3 ड्रप, नर्मली तपाईँ छ भने 1 ड्रप मनतातो पानीमा लाउने पिउने, अनि हट वाटरमा ड्रप लाउने, स्टिम गर्ने, त्यो चिज तपाईँहरूले गर्नु सक्नुभयो। र जोइन्ट पेन छ, घुँडामा दल्नुहोस्, कहाँ जोइन्ट पेन छ तपाईँलाई, यता छ, कहाँ कहाँ जोइन्ट छ, जहाँ पेन छ तपाईँले एकदम लगाएर एकदम स्मुथली रब गर्नुहोस्, त्यो चिज तपाईँले गर्नु सक्नुहुन्छ। अर्को कुरा डाइजेसन र स्ट्रेसलाई रिलिफ गर्छ, अर्को ब्याड कोलेस्ट्रोललाई कन्ट्रोल गर्छ अनि सुगर लेभललाई पनि मेन्टेन गर्छ। भनेपछि यो चिज चाहिँ तपाईँले पानीमा एड गर्नु, डेली खानुहोस्, मर्निङ इभिनिङ, अदरवाइज आफ्टरनुन। सानो छ, पकेटमा बोकेर हिँड्नु सक्नुहुन्छ। प्राइस पनि रिजनेबल छ। युज रेगुलरली, तपाईँले डेली युज गर्नु पर्यो। एक दिन युज गर्ने, महिनामा 3 खेप युज गर्ने, महिनामा 4 खेप युज गर्ने, त्यो तरिकाले चाहिँ हुँदैन। You have to use regularly, तपाईँको हेल्थ बनिने हो। र अब भन्नु पर्दाखेरि सेकेन्ड प्रडक्ट म डाइरेक्टली यसरी नै गइहालेँ, तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुहुँदैछ होला, बुझ्नुहुँदैछ होला। मेरो ल्याङ्ग्वेज कति तपाईँहरूलाई सिम्पल लागेछ, सकेसम्म त म सिम्पलमै बोल्नु प्रयास गरिरहेको छु, अनि त्यसले गर्दा होप तपाईँहरूले बुझ्नुहुँदैछ होला। सेकेन्डली भन्नुपर्दा डिएक्सएन सप्तभरिकल्प, सप्तभरिकल्प एक किसिमको जडीबुटी युनिकली फर्मुलेटेड आयुर्वेदिक अहिले नयाँ निक्लेको हाम्रो डिएक्सनमा। र यो चाहिँ अब यसमा चाहिँ के हालेको छ भने तपाईँको ड्राई जिन्जर, सुन्थी भन्छ, सुन्थी, ड्राइड जिन्जर, त्यही जिन्जरलाई ड्राई गरेर सुन्थी, the dried ginger. अर्को तपाईँको इलायची, टेस्टमा पनि तपाईँ हामीले कन्ज्युम गर्नु सक्नु, खानु सक्नुहुने। निडेड सुगर, चाहिने सुगर, अलिकति टेस्ट मिठोको लागि त्यसलाई निडेड सुगर एड गरेको छ।
त्यसले गर्दाखेरि यो चाहिँ एउटा शतावरी कल्प तपाईँको न्यू अब एउटा युनिक वेमा चाहिँ यो आयुर्वेदिक चाहिँ फर्मुलेट गरेको नयाँ विथ युनिक फर्मुला शतावरी कल्प। यो चाहिँ मेनली फर वुमेन्स, वुमेन्सको लागि, मेनली फर वुमेन लेडिज, जेन्ट्सको लागि पनि हो, बट मेनली फर वुमेन्स भन्नुपर्दाखेरि यो चाहिँ तपाईँको प्योरली र फ्रेस शतावरी रुट्स, यो एक किसिमको शतावरी कल्प एकदम प्लान्ट जुन चाहिँ को चाहिँ रुट्स युज गरेको, जहाँ चाहिँ इलायची, सुन्ठी र ब्यालेन्स सुगर एड गरेर यो प्रडक्ट अहिले लन्च हुन लागेको छ। यो प्रडक्ट लन्च हुन्छ। यो चाहिँ तपाईँले कहिले युज गर्ने भन्दाखेरि चाहिँ in time of periods in women it relieves pain। तपाईँको महिनामारीको समयमा यसलाई युज गर्ने, भुँडी दुख्ने, टु मच फ्लोमा चाहिँ यसलाई युज गर्नुभयो भने यसले रिलिफ गर्छ, त्यति टेन्सन दिँदैन। अर्को भने चाहिँ यसले स्ट्रेन्थ र स्टामिना दिन्छ। अर्को तपाईँको मेनली भन्नु पऱ्यो भने प्रेग्नेन्सीको टाइममा, प्रेग्नेन्सी डेलिभर भए पोस्टमार्टम टाइममा यसलाई चाहिँ तपाईँले युज गर्नु सक्नुहुन्छ। जब तपाईँको डेलिभरी भइसकेपछि तपाईँ एक किसिमको कमजोरी, वुमेन्सलाई एक किसिमको कमजोरीपन, तपाईँलाई रिजुभिनेट हुनु पर्यो, फेरि रिगेन गर्नु पर्यो, त्यसमा यसले ठुलो हेल्प गर्छ तपाईँलाई। Is for ladies है, यो चाहिँ ठुलो हेल्प गर्छ। अर्को कुरो मेनोपज, मेन्स्ट्रुअल साइकल चाहिँ तपाईँको जब स्टप हुने टाइममा पनि तपाईँलाई स्ट्रेस, इम्ब्यालेन्स, हार्मोनल कन्डिसनले गर्दा स्ट्रेस हुने, टेन्सन हुने, टाउको दुख्ने, त्यो टाइममा पनि यो मेनोपजको टाइममा अन्तिम मेन्स्ट्रुअल साइकल त्यसमा युज गर्नु सक्नुहुन्छ। अर्को तपाईँको ब्रेस्ट फिडिङको टाइममा युज गर्नुभयो भने यसलाई कन्ज्युम गर्नु पर्यो। कन्ज्युम गर्दाखेरि चाहिँ तपाईँको नानीलाई ब्रेस्ट फिडिङको टाइममा चाहिँ गुड फ्लो, एउटा राम्रो फ्लो, राम्रोसँगले तपाईँको आमालाई नानीलाई दुध दिँदाखेरि दुध चाहिँ राम्रोसँगले आउने, फ्लो राम्रो हुने, एकदम त्यसमा नो एनी डिस्टर्बेन्स, तपाईँहरूलाई पनि एकदम वुमेन्सहरूलाई एकदम रिलिफ, पेन रिलिफ, एभ्रिथिङ। यो चाहिँ मेनली भन्नुपर्दा चाहिँ वुमेन्स। र अर्को कुरो यसमा चाहिँ तपाईँको फर जेन्ट्समा चाहिँ तपाईँको एकदम विकनेस, एकदम विक तपाईँको फिल हुने टाइममा चाहिँ तपाईँले यो कन्ज्युम गर्न सक्नुहुन्छ। यो चाहिँ अब सेकेन्ड प्रडक्ट भन्नुपर्दा डिएक्सन शतावरी कल्प, नयाँ युनिकली एउटा छुट्टै किसिमले यो फर्मुलेट भएको नयाँ छुट्टै किसिमको फर्मुलाले यसलाई बनाएको शतावरी कल्प हुनसक्छ। अरूमा पनि, अरू कम्पनीतिर पनि हुनसक्छ, युज गरेको हुनसक्छ, तर यो डिएक्सनमा चाहिँ फर्स्ट हुनसक्छ। अझै अरू कम्पनीको प्रडक्टहरू भन्दा पनि यसलाई युनिकली यसलाई फर्मुलेट गरेर बनाएको र यसलाई प्रडक्टलाई लन्च गर्दैछ है। यसलाई युज गर्ने तरिका 5 to 10 grams, 1 देखि 2 चम्ची तातो दुधमा र पानीमा पिउने, खाना खाएपछि, ब्रेकफास्ट खाएपछि, लन्च खाएपछि, डिनर खाएपछि चाहिँ यसलाई युज गर्ने, कन्ज्युम गर्ने, जस्ट ड्रिङ्क गर्ने। यसको तपाईँको डिपी भन्नुपर्दाखेरि 325, DP 325, MRP 405, PB 115, 15, 115, sales value 145। Sales value राम्रो छ, पिबी पनि राम्रो छ, प्राइस पनि मेरो हिसाबमा रिजनेबल नै हो। यो चाहिँ there is no any artificial coloring, no chemical, no के भन्छ तपाईँको 100% natural, no preservative, no artificial coloring, एकदम नेचुरल। पञ्च तुलसी पनि सेम, शतावरी पनि सेम सेम तरिकाले यसलाई बनाएको। डिपी, एमआरपी, पिबी तपाईँहरूले बुझ्नुभयो भनेपछि अब यति बुझ्नुहोस्, हुनसक्छ अब यसको रेफरल हाम्रो प्राइसहरू त हामीले दिन सकिहाल्छ, कुनै प्रब्लम छैन, सेयर गर्न सकिन्छ। र मेन कुरो चाहिँ अहिले बुझ्ने भनेको चाहिँ प्राइस पनि रिजनेबल छ, we can afford, हामीले किनेर युज पनि गर्न सक्नुहुन्छ। अब तपाईँहरू कतिजना युएसमा हुनुहुन्छ, युएस लिडर्स एन्ड मेम्बर्सहरूले पनि युज गर्न सक्नुभयो। अब हुनसक्छ यो त युएसमा छैन, बट फ्रम इन्डिया, युज गर्नु सक्नुहुन्छ। नेपालको leaders and members from India तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो फर्स्ट र सेकेन्ड, फर्स्ट पञ्चतुलसी, सेकेन्ड सप्तवरी, DXN शतावरी कल्प। अब अर्को नेक्स्ट तपाईँको भन्नुपर्दाखेरि ऱ्याडिस सल्ट, पिङ्क सल्ट छ तपाईँको, पिङ्क सल्ट सेम त्यही क्वान्टिटीमा 200, same container, same radish salt. Radish हामीले भन्नु पर्दैन मुला, मुली, मुला, त्यसको भित्र चाहिँ एक किसिमको काइन्ड अफ सल्टी टेस्ट, त्यो सल्टी टेस्टले ड्राइड गरेर त्यसलाई हामीले अब्जर्भ गरेर चाहिँ ऱ्याडिस सल्ट क्रिएट गर्यो इन DXN India. र DXN इन्डियामा भन्नुपर्दा पनि यो पहिलेदेखि नै, उहिलेदेखि नै तपाईँको आयुर्वेदिकमा चाहिँ इन्क्लुड रहेछ भनौँ न, युज गरिरहेको नि इन्डिया आयुर्वेदिकमा, ट्रेडिसन आयुर्वेदिक, इन्डियन ट्रेडिसन आयुर्वेदिकमा चाहिँ ऱ्याडिस सल्ट त हामीले इङ्ग्लिसमा भने अब त्यहाँ चाहिँ युज गरिरहेको रहेछ भन्नु बुझ्नु पर्यो। र यसको काम good in urine flow and urinary system भन्नुपर्दाखेरि UTI, urinary tract infectious, युटिआईको problem तपाईँको लाई चाहिँ एकदम राम्रो, युरिन सिस्टममा चाहिँ एकदम, युरिनरी सिस्टममा चाहिँ एकदम हेल्पफुल, तपाईँको good flow, no any disturbance। तपाईँको अब कोही बेला युटिआई प्रब्लम हुन्छ, केही इन्फेक्सियस हुँदाखेरि तपाईँको धेरै ब्लकेडहरू हुनसक्छ, त्यो टाइममा चाहिँ यसलाई कन्ज्युम गर्नु पर्यो तपाईँले, यसले चाहिँ तपाईँलाई धेरै हेल्प गर्छ। र यसको अर्को कुरो चाहिँ बिपीको पेसेन्ट हुँदाखेरि चाहिँ स्वेलिङ हुन्छ नि, खुट्टा सुन्निने, हात सुन्निने, यस्तो स्वेलिङ हुन्छ नि पेसेन्ट्सहरूमाथि, त्यो टाइममा पनि यसले धेरै हेल्प गर्छ, स्वेलिङलाई कम गर्छ, यसले रिड्युस गरिदिने काम गर्छ यसले। र मेन यसको काम भनेको यही नै हो। र अझै डिटेल्सली हामीले फ्युचरमा हामीले अझै डिस्कस गरौँला, अहिले चाहिँ हामी यति नै हो। यसमा पनि there is no any preservative, 100% natural, no artificial color। Taste तपाईँको नुनै जस्तो। हामीले यसलाई युज गर्ने तरिका तपाईँको स्यालेडमा एड गर्नुहोस्, रोस्ट भेजिटेबल्स एन्ड मिट। तपाईँको अर्को कुरो, यो चाहिँ तपाईँले एक्स्ट्रा, हामीले कोही मान्छेको हेबिट हुन्छ कि तपाईँको अलग्गै नुन चोप्दै खाने, सब्जी त बन्यो, खाना खाने बेला भयो, तर अलग्गै नुन खाने बानी छ, त्यसको लागि त बेस्ट हो यो। किन यसले तपाईँलाई त्यो स्वेलिङ हुने हुन्छ, त्यो नुन खाए सुन्निन्छ के भन्छ, यसले हुँदैन, त्यसलाई अझै रिड्युस गर्ने, कम गर्ने, युटिआईलाई हेल्प गर्छ यसले अझै राम्रो। सो त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले मुला पनि एक्स्ट्रै खाने गरेको हुन्छ नि त खानामा स्यालेडको रूपमा। सेम लाइक that यसको नुन तपाईँ हामीले युज गर्ने नै त्यसरी नै हो। एक्स्ट्रा नुन खाने बानीलाई चाहिँ मान्छेहरूलाई जसको हेबिट छ त्यसले चाहिँ एकदम यो युज गर्नु पर्यो। र यसको अब मेन उयो नै तपाईँको हेल्प्स इन स्वेलिङ, अर्को कुरा तपाईँको युटिआईलाई एकदम राम्रो, अर्को कुरो यो चाहिँ तपाईँको ऱ्याडिस मुलाको अब एक किसिमको टेस्ट हुन्छ, हामी सबैलाई थाहा छ, त्यो टेस्ट भित्रीको टेस्ट एकदम सल्टी टेस्ट, त्यसले चाहिँ एब्स्ट्र्याक्ट गरेर यो चाहिँ ड्राई गरेर यसलाई चाहिँ बनाएको, क्रिएट गरेको भनौँ। र यसमा चाहिँ no preservative, 100% natural, no artificial, एकदम नेचुरल वेमा बनिएको। र यसको तपाईँको डिपी भन्नुपर्दा 130, 130, MRP 160। र डिफरेन्स पनि राम्रै छ। अब हामीले नन मेम्बर्सलाई सेल गर्दाखेरि एकदम तपाईँलाई गुड बेनिफिट भनौँ न, डिएक्सनमा एकदम मार्जिन राम्रो छ रिटेल गर्दाखेरि। सो त्यो पनि हामीले याद गर्नुपर्छ, हामीले पिभीलाई पनि नोटिस गर्नुपर्छ र हामीले सेल्सलाई पनि ध्यान गर्नुपर्छ। यो चिजले चाहिँ हामीले एकदम नोटिफाई हाम्रो ब्रेनमै के भन्छ तपाईँको यहाँ अन्डरस्ट्यान्ड गरेर बस्नु पर्यो, एकदम राख्नु पर्यो। त्यसले गर्दाखेरि DP 130, MRP 160, PV 40, sales value 50। तपाईँहरूले बुझ्नु हुँदैछ होला, होप तपाईँहरू सबैले बुझ्नु हुँदैछ। मेरो चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि अब अलिकति हुनसक्छ, अब बोल्ने बानी चाहिँ यस्तो भयो मेरो चाहिँ, कहिले भुटान, कहिले नेपाल, कहिले इन्डिया, कहिले अब अझै बाहिरको साथीहरू छ, कहिले इङ्ग्लिस, कहिले नेपाली, कहिले हिन्दी। यसले गर्दाखेरि जिब्रो पनि कन्फ्युज भएर यो कता कता यस्तो हुन्छ, त्यो चाहिँ माइन्ड नगर्नुहोस् होला। बुझ्नु भएन भने क्लियरली भन्नुहोस्, म अझै बुझाउने प्रयास गर्छु, तर होप तपाईँहरूले बुझ्नु हुँदैछ होला। र अब फोर्थ प्रडक्ट भन्नुपर्दाखेरि तपाईँको यो चाहिँ तपाईँको एक किसिमको टी, डिएक्सन फ्लोरत हेमाम टी, एक किसिमको फुल र त्यो पौधाको प्लान्टको चाहिँ तपाईँको फुल सेतो परिकारको हुन्छ र त्यसलाई हिन्दीमा भन्छ गुदाउती प्लान्ट भनौँ न, पौधा एक किसिमको, इङ्ग्लिसमा साइरस एन्थमम। र यसको चाहिँ के छ भने यो तपाईँको चाइना र जापानमा ट्रेडिसनली उहिल्यैदेखि युज गरिरहेको यो किसिमको tea, good for health, good for immunity, इम्युनिटीलाई एकदम राम्रो गर्ने, चाइना र जापानमा पहिलेदेखि युज कन्ज्युम भइरहेको प्रडक्ट। र एउटा कुरो तपाईँको यसलाई चाहिँ कसरी बनाएको भन्दाखेरि यसको स्टेम र लिफ, यसको स्टेम जुन चाहिँ तपाईँको ब्रान्चको पार्ट भनौँ न, यसको हाँगाहरूको, तर यसको प्लान्ट हुन्छ, पौधा हुन्छ, अब ठुल्ठुलो रुख त होइन, अब हाँगा भनौँ न, अब नेपालीमा भन्नुपर्दा तपाईँको स्टेम भन्छ, स्टेम र यसको पत्ता लिभ्सको चाहिँ टीसँग एड गरेर चाहिँ यसले फ्लोरत हिमाम टी नयाँ प्रडक्ट तपाईँको यो एकदम ट्रेडिसनली युज इन चाइना र जापानमा पहिलेदेखि यो चाहिँ एकदम हेल्थको लागि बेनिफिट। र भन्नुपर्दाखेरि चाहिँ यसको बेनिफिट चाहिँ तपाईँको बुस्ट इम्युनिटी, यसले इम्युनिटीलाई बुस्ट गर्छ। र अर्को मेन यसको भन्दाखेरि चाहिँ तपाईँको यो free radicals, helps to reduce free radicals and refresh your cell। तपाईँको सेललाई रिजुभिनेट गर्छ। तपाईँको कोष मेनली भनौँ त टी, यो टी कन्ज्युम तपाईँको कोष हुन्छ, यो सेल्स हुन्छ, यसलाई चाहिँ रिजुभिनेट। फ्री रेडिकलले के गर्छ, यो काइन्ड अफ तपाईँको एउटा भाइरस भनौँ, त्यसले चाहिँ तपाईँको सेल्सलाई इफेक्ट गर्छ भने यो चिजले चाहिँ तपाईँलाई त्यो सेल्सले, यसले चाहिँ तपाईँको त्यो सेल्सलाई चाहिँ हार्म हुनु नदिएर चाहिँ यसलाई चाहिँ तपाईँको सेललाई चाहिँ एकदम यङ राख्छ, रिजुभिनेट फ्रेस राख्छ। त्यसले गर्दा if our cells are healthy, we are healthy। हाम्रो सेल्स कोष एकदम हेल्दी छ भने हामी पनि हेल्दी हुन्छौँ। र यो टी भनेको चाहिँ त्यही नै तपाईँको। अब यो टी पनि कस्तो तपाईँले कन्टिन्यू युज गर्न सक्नुभयो र यसमा तपाईँले 1 ड्रप तुलसी हाल्नु सक्यो, एकदम माइल्ड टेस्ट, अब एकदम एक किसिमको गुड टेस्ट होइन, एकदम रिजुभिनेट फ्रेसनेस ल्याउने। अझै तुलसी त्यसमा एड गर्नुभयो, अघिको पञ्च तुलसी त एड गर्नुभयो, एकदम राम्रो कम्बिनेसन राम्रो हुन्छ। र यसलाई चाहिँ तपाईँको सानो यत्रो डब्बामा आउँछ, यत्रो डब्बामा आउँछ। त्यसलाई तपाईँले जहाँ पनि लिएर जान सक्नुहुन्छ, त्यसलाई युज गर्न सक्नुहुन्छ। जतिखेर तपाईँलाई टी पिउनु मन पर्यो, यो टी युज गर्न सक्नुहुन्छ। मार्केटको टीमा क्याफेन हाई हुन्छ, त्यसले हाम्रो सेल्सहरूलाई इफेक्ट गर्छ, स्टमक डाइजेसनलाई इफेक्ट गर्छ भने यसको उल्टा हो। यसले तपाईँको के डाइजेसनलाई इम्प्रुभ गर्ने, खाना खानु त खायो तर केही अब बासी खाना सब्जी खाएकोले गर्दाखेरि तपाईँको डाइजेसन राम्रो छैन भने यसले धेरै हेल्प गर्छ, तपाईँको त्यो डाइजेसन गुड डाइजेसन गर्छ। एउटा यसले रिजुभिनेट सेल्सलाई रिजुभिनेट गर्छ, अर्को इम्युनिटी बुस्ट गर्छ। मेनली हाम्रो भन्नुपर्दाखेरि मान्छेको हेल्थ, एभ्री डिएक्सन प्रडक्ट, तपाईँको हरेक एउटा डिएक्सन प्रडक्टले चाहिँ के भन्छ भने immunity boost each and every time। जुनै पनि तपाईँको प्रडक्ट हेर्नु इम्युनिटीलाई बुस्ट गर्छ भने immunity is very help, immunity is very important। तपाईँको भन्नुपर्दाखेरि इम्युनिटी के भन्छ तपाईँको हाम्रो नेपालीमा
रोग प्रतिरोधात्मक क्षमता भनेको जस्तो।
मलाई हेल्प गर्नु अलिकति। इम्युनिटी,
रोग प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता।
यस, तपाईँको जर्म्सहरूसँग, डिजिजहरूसँग फाइट गर्ने, लडाइँ गर्ने क्षमतालाई बुस्ट गर्छ। त्यसले गर्दा immunity boost, each and every डिएक्सनको प्रडक्टले चाहिँ इम्युनिटी बुस्ट गर्छ। र यसले पनि तपाईँको एउटा टी कन्ज्युम गर्दाखेरि तपाईँको इम्युनिटी बुस्ट हुन्छ नि, यो चाहिँ रियली तपाईँको गुड प्रडक्ट भनौँ, तपाईँले जहाँ पनि लिएर जान सक्नुहुन्छ।
मार्केटको टी खाने पिउने भन्दाखेरि तपाईँको क्याफिन हाई हुन्छ, खुनलाई सुकाउँछ, मान्छेलाई, मान्छेको हेल्थलाई राम्रो गर्नु सक्दैन भने यो टीलाई हेबिट गर्ने तपाईँ हामीले। हुनु त अब यसमा तपाईँले युज गर्दाखेरि कस्तो भन्दाखेरि 3 ग्राम चाहिँ यो टी चाहिँ तपाईँले 200 ml पानीमा 3 to 5 minute तपाईँहरूले उमालेर यसलाई युज गर्न सक्नुभयो। त्यसमा तपाईँले jaggery powder, DXN jaggery powder, otherwise DXN honey add गरेर कन्ज्युम गर्न सक्नुभयो। फोर्थ प्रडक्ट तपाईँको अहिले मैले एक्सप्लेन गरिरहेको भने फ्लोरथ हिमाम टी। र यसको चाहिँ तपाईँको यो चाहिँ बुझ्नु पर्दाखेरि इन चाइना, इन जापान चाहिँ पहिल्यैदेखि नै ट्रेडिसनली युज्ड टी। त्यसले गर्दाखेरि यसले इम्युनिटी बुस्ट गर्छ, सेल्सलाई रिजुभिनेट गर्छ, डाइजेसन मेनली हामीले बासी खानाहरू खाएको छैन, डाइजेसन राम्रो, डाइजेसनमा प्रब्लम छ भने त्यसलाई डाइजेसनमा हेल्प गर्छ। तपाईँले त्यो चाहिँ बुझ्नु पर्यो। र यसले चाहिँ तपाईँको फ्री रेडिकलसँग चाहिँ फाइट गर्ने, बाहिरबाट जर्म्सहरू, एन्टिभाइरसहरूसँग चाहिँ फाइट गर्ने पावर दिन्छ तपाईँहरूले। यो कुरो चाहिँ तपाईँले अन्डरस्ट्यान्ड बुझ्नु पऱ्यो है। यसको डिपी तपाईँको 260, 260 प्राइस, डिपी प्राइस 260, MRP 325, 325, PV भन्नुपर्दा 90, टुथपेस्टको पिभी सेल्स भ्यालु पनि राम्रो छ, 130, सेल्स 130। पिभी तपाईँहरूलाई सबैलाई थाहा नै छ, तैपनि जस्ट एउटा किसिमको रिभिजन भनौँ न, रिभाइज गरेर चाहिँ पिभी पोइन्ट क्वालिफाई हुनु लागि सेल्स टु गेन बोनसेस त्यो पनि हेर्नुपर्छ। पिभीले त हामीले क्वालिफाई गर्छ नि, सेल्सले हाम्रो कति कमिसन आउँछ, मैले यति सेल गर्दा मेरो कति पर्सेन्टेज छ, मैले कति पाउँछु भन्ने चाहिँ त्यसले सेल्स भ्यालुले जनाउँछ। त्यसले गर्दा पिभी एसपी पनि त हामीले याद गर्नु पर्यो। र फोर्थ प्रडक्ट चाहिँ तपाईँको फ्लोरत हेमाम टी, यत्रो डब्बामा हामीले पकेटमा जहाँ पनि लिएर हामीले युज गर्नु सक्यौँ। कि त तपाईँले अगाडि नै त्यसलाई प्रिपरेसन गरेर एउटा बोतलमा हालेर हुन्छ कि केमा हटकेसमा हालेर त्यसलाई युज गर्नु सक्नुहुन्छ। टाइम एन्ड एगेन तपाईँले जहाँ जानुहुन्छ त्यसलाई युज गर्नु सक्नुहुन्छ। र यसलाई चाहिँ युज गर्ने भने 3 ग्राम 200 ml पानीमा 3 to 5 minutes boil गरेर अनि युज। तपाईँ कसैको चाहिँ अब सुगर खाने मन हुँदैन, जस्तो नर्मली खाने, केही एड नगर्ने त्यो, तर त्यसमा तपाईँले honey, DXN honey, DXN jaggery use गर्नु सक्नुहुन्छ। अदरवाइज कोकोनट सुगर छ अहिले, त्यो एड गरेर गुड टेस्ट, स्विट टेस्टको लागि त्यो युज गर्नु सक्नुहुन्छ। र सबैलाई एडभाइस चाहिँ के हो भने वाइट सुगर चाहिँ युज नगर्नु होला, सकेसम्म अभोइड नै गरेको बेस्ट हो। अर्को तपाईँको अर्को भन्नुपर्दाखेरि चाहिँ DXN mayonnaise sauce, mayonnaise sauce इन्डियामा लन्च भयो। मायोनाइज सस तपाईँ अब नर्मली सबैलाई थाहा छ, veg sauce, no any non veg items, veg sauce, no artificial, naturally, no coloring। एकदम तपाईँ हामीले स्यालेडमा एड गर्नुहोस्, कन्ज्युम गर्नुहोस्। अब कसैको मायोनाइज खाने धेरै तरिका हुन्छ, कसैले त्यसै त्यतिकै नै अब डिप गरेर पनि खान्छ, कसैले स्यालेडमा घोलेर फ्रुट स्यालेडमा मन पराउँछ, कसैले भेज स्यालेडमा मन पराउँछ, मिक्स गरेर खान सक्नुहुन्छ र यसले हेल्थमा धेरै हेल्प गर्छ। र भेजिटेबल्स फ्रुट्समा एड गऱ्यो भने एकदम राम्रो, टेस्ट पनि राम्रो छ र मार्केटको जस्तो हार्मफुल केमिकलहरू यसमा एड गरेको हुँदैन, कलरिङ एड गरेको हुँदैन, एकदम नेचुरल वेमा बनेको छ। हामीले ट्रस्ट पनि गर्नुपर्छ। हाम्रो company DXN, big company, branded company, more than 200 कन्ट्रिजमा चाहिँ चलिरहेछ, कन्ज्युम भइरहेछ डे एन्ड मर्निङ अनि डे एन्ड नाइट भनौँ न, त्यसलाई हामीले कन्ज्युम गरिरहेछ। होल वर्ल्डको मेम्बर्स, कन्ज्युमर्स पपुलेसनले युज गरिरहेछ भने हामीले अन्डरस्ट्यान्ड गर्नु, त्यसले गर्दा हामीले एक किसिमको ट्रस्ट पनि गर्नु सक्छ र सबै कुरो सर्टिफाइड पनि छ। त्यसले गर्दा अलिकति ट्रस्ट गरेर नै हामीले तपाईँको नानीहरूलाई पनि दिन सक्नुभयो। अब सानो ठुलो मायोनिज मार्केटको भन्दा चाहिँ मेनली मार्केटमा कसरी बनेको थाहा छैन। तपाईँ हामीले ठुलो ठुलो स्ट्याटस एचिभ गर्नु सक्यो इन फ्युचर भने चाहिँ हामी फ्याक्ट्रीमा गएर हेर्नु पनि सकिन्छ कसरी बनिँदैछ, त्यो प्रिपरेसन कस्तो, त्यसको प्रोसिजर कस्तो छ, त्यो सबै कुरा हामीले हेर्नु सकिन्छ। तर अब मैले मेरो साइडबाट भन्नु त I trust my company, DXN company. त्यसले गर्दा हामीले ढुक्कैसँगले हामीले कन्ज्युम गर्न सक्नुभयो। कुनै पनि बाहिरको जस्तो त्यो सस्तो सस्तो चिज हालेर, बिग्रेको चिज हालेर त्यो बनाएको चिज होइन। सस्तो चिज हालेर धेरै पैसा कमाउने, अरूको हेल्थसँग हेल्थलाई केयर नगर्ने होइन, त्यो ब्लाइन्डली त्यो बनाएर त्यस्तो गरेको होइन। यो चाहिँ ब्रान्डेड कम्पनी, तपाईँ हाम्रो सबैजनाको तपाईँको ब्रान्डेड कम्पनी, डिएक्सन कम्पनी, हामीले वर्ल्डको लार्जेस्ट ग्यानोडर्मा कम्पनी, हामीले ट्रस्ट, हामी we should feel proud, हामीले प्राउड पनि फिल गर्नु पऱ्यो है। अब नेक्स्ट भन्नुपर्दाखेरि टमेटो केचप एकदम राम्रो, प्याकेजिङ पनि बेस्ट छ। तपाईँको प्याकेजिङ हेर्नुभयो भने बेस्ट छ। क्वान्टिटी तपाईँको 500 ग्राम, आधी केजी भनौँ होइन। टेस्टको कुरा गर्दाखेरि त अब अहिले हामीलाई हातमा पनि आएको छैन, अलिक पछि आएपछि, तर hope taste is very good। र टमेटो केचप तपाईँ हामीले नानीहरूले, म्याक्सिमम् नानीहरूले, लेडीहरूले बेसी खान्छ यो चाहिँ। तर तपाईँको बेला बेला मार्केटमा गएर त्यो चाउमिनमा केमा हालेर खान्छ, त्यो ससको कलर हेर्नुहोस्, स्मेल हेर्नुहोस्, त्यो एकदम त्यो पनि त्यही अब हुन्छ नि, कुहिएको टमेटो, हाफली रटन टमेटो, आधी नै कुहिसकेको छ, त्यसलाई बनाएको हुन्छ क्या त्यो टमेटो केचप। यो त तपाईँ हामी सबैलाई थाहा छ। तर यो हाम्रो डिएक्सनको टमेटो केचप भने चाहिँ फ्रेस टमेटो, फ्रेसली, फेरि पनि no coloring, no preservative, no artificial coloring र 100% नेचुरल। र यसमा तपाईँको with some spices, added some spices, एक किसिमको तपाईँको स्पाइसी फिल होइन, त्यति साह्रो पनि होइन। Real tomato, real tomato ketchup, real feel हुने, टेस्ट पनि रियल, बनिने पनि नेचुरल वेमा बनेको, कुनै पनि हेल्थलाई हार्म हुँदैन। त्यसले गर्दा यो मायोनिज सस, यो टमेटो सस तपाईँ हामीले रेस्टुरेन्टमा, हाम्रो किचनमा ब्लाइन्डली ट्रस्ट गरेर कन्ज्युम गर्न सक्छ, नानीहरूलाई दिनु। हामीले कति ठाउँमा नानीहरूलाई टमेटो केचप कन्ज्युम नगर्नु बेसी, त्यसमा राम्रो चिज हालेर बनेको हुँदैन, केमिकल हालेर बनेको हुन्छ, कलरिङ हालेर बनेको हुन्छ। त्यो चिजले चाहिँ हामीले इफेक्ट गर्छ। हामीले भन्छु भने आजको दिनमा हाम्रै तपाईँ हाम्रो कम्पनीमा चाहिँ यो चिज आयो भनेपछि we have to feel proud and we have to feel happy। यो चिजले त हामीले गुड सेल्स ल्याउन सक्छ नि। एकजना मान्छेलाई भेट्दाखेरि मात्रै लिनुहोस् भन्ने होइन, we can directly go to restaurant, रेस्टुरेन्टमा जाने, अनि होटेलमा जाने, इन्ट्रोडक्सन दिने, प्रमोट गर्ने। के थाहा होटेलमा, होल होटेलमा तपाईँको किचनमा हाम्रै डिएक्सनको केचप युज गर्ला, मायोनिज सस युज गर्ला, हेल्दी भन्नु पऱ्यो। There is no any artificial। तपाईँ त्यसलाई युज गर्नु, तब तपाईँले पहिले इस्तेमाल गरो, बादमै विश्वास गरो। सो त्यो हिसाबले चाहिँ हामीले बुझ्नु पऱ्यो, यो चाहिँ एकदम 100% नेचुरल वेमा बनिएको। हामीले मार्केटिङ सही तरिकाले गर्नु सक्छ। मार्केटमा जानुहोस् तपाईँ, हाम्रो धेरै त्यस्तै प्रब्लम्सहरू छ नि त, त्यो केचपहरू, मायोनिज ससहरू केयरलेसली बनेको विथ कलर एन्ड केमिकल, यसमा छैन। फिफ्थ सिक्स तपाईँको डिएक्सन मायोनिज सस, सिक्स तपाईँको डिएक्सन टमेटो केचप। अब मायोनिज ससको तपाईँको डिपी भन्दा 190, 500 ग्रामको, MRP 250, PB 65, sales value 68। राम्रै छ, प्राइस पनि राम्रै छ, एफोर्डेबल प्राइस, पिबी सेल्स पनि राम्रै छ, क्वालिफाई पनि हुन सक्ने, कम्ती पनि होइन, एकदम रिजनेबल छ। त्यसले गर्दा हामीले इफोर्ड गर्नु सक्छ र हामीले अब यो चिजलाई चाहिँ धेरै प्रमोट गर्नु पर्यो। तुलसी पनि एकदम सजिलो, हामीले युज गर्नु सक्ने, रिजनेबल इफोर्ड गर्नु सक्ने। यो अहिले जति पनि प्रडक्ट आएको हामीले इफोर्ड गर्नु सक्छ र हामीलाई चाहिने चिज। र टमेटो केचपको डिपी रेट 140, क्वान्टिटी भन्नु पऱ्यो भने 500 ग्राम, 140 DP, MRP 175, PB तपाईँको 50।
सेम प्राइस तपाईँको हेर्नुभयो भने सोप, Ganozhi soap 140, PB 45, but same tomato ketchup 140 DP rate, same तपाईँको के भन्छ सोप जतिकै प्राइस डिपी रेट भन्दा त पिबी चाहिँ 50, सेल्स पनि 50। अब सेभेन्थमा भन्नु पर्यो भने चाहिँ अब मेनली यो त चाहिरहने, it's mainly for यो पनि womens, main for teenage girl, adult वुमेन्सहरूलाई चाहिँ चाहिने प्रडक्ट। तपाईँको हामीलाई यो प्रडक्टले चाहिँ धेरै मार्केटिङ ल्याउन सक्छ होला, किनभने वर्ल्डमा पनि भन्नुपर्दाखेरि पपुलेसन पनि वुमेन्सकै बेसी छ मेन्सको भन्दा पनि है। र त्यसले गर्दाखेरि यस गुड सेल्स ल्याउन सक्छ हामीले, हरेकवटा सपमा दिनु सक्छ, ग्रोसरी सपमा हामीले सेल गर्न दिनु सक्छ। यस धेरैवटा बेनिफिट भन्नुपर्दाखेरि यो प्रडक्ट चाहिँ तपाईँको DXN buds, DXN buds, DXN BUDS buds, mainly for women. र डिएक्सनले पनि धेरै सोचेरै प्रडक्टहरू लन्च गरिरहेको छ, जो चाहिँ मार्केट हामीले एकदम सजिलोसँगले मार्केट लिन सक्ने, सेल्स पनि बढ्ने। डिएक्सन बड्स भन्नुपर्दा सेम तपाईँको वुमेन्स मेन्स्ट्रुअल पिरियडमा तपाईँको युज हुने प्याड्स भनौँ न, सेम त्यही प्रडक्ट। र अहिले डिएक्सनले पनि अब यो प्रडक्टलाई लन्च गर्यो। यसमा तपाईँको 12 पिस, भित्र 12 पिस, र यसको चाहिँ ultra soft quality, ultra soft quality. तपाईँले जब त्यसलाई युज गर्दा यो तपाईँको कटन जस्तै भनौँ न, you feel like cotton है एकदम। अर्को जिरो हार्मफुल केमिकल, यसमा हार्मफुल केमिकल छैन, त्यसले ऱ्यासेस ल्याउँदैन। 7 लेयर्स प्रोटेक्सन, 7वटा लेयरको चाहिँ प्रोटेक्सन यसकोमा छ। र अर्को कुरो highly absorption capacity, absorption capacity एकदम हाइली छ र यो छिटो सुक्छ, क्विक ड्राई सर्फेस। अर्को कुनै लिक हुँदैन। अर्को कुरो तपाईँको ऱ्यास फ्री एन्ड ब्रिथेबल, सजिलो, फ्री। अर्को कुरो कम्फर्टेबल फिट, फिट एकदम कम्फर्टेबल्ली। अर्को भनेपछि पकेट फ्रेन्डली, तपाईँ हामीले जहाँ पनि लिएर जान सक्ने। Reduce odour and bacterial growth, स्मेललाई पनि रिड्युस गर्ने। अर्को कुरो ब्याक्टेरियल ग्रोथ हुनु नदिने। ब्याक्टेरिया हुन्छ जुन चाहिँ टाइममा तपाईँको menstrual cycle, mainly teenage adult menstrual साइकलको टाइममा it's a bad blood भन्छ होइन। त्यसले गर्दाखेरि त्यो क्लिन भएको समयमा त्यो ब्याक्टेरिया हुनु त ब्याक्टेरियालाई पनि ग्रोथ हुनु दिँदैन, एकदम रिड्युस गर्छ र ओडर स्मेललाई पनि रिड्युस गर्छ। सो यो पनि एकदम गुड। तपाईँको यसमा नो केमिकल कुनै पनि छैन, नेचुरल वेमा बनिएको छ, एकदम राम्रो छ। अब यो कुरो तपाईँको प्रडक्ट भनेपछि अब जब लन्च हुन्छ तपाईँहरूले होप धेरैजनाले युज गर्नु सक्नुहुन्छ, युज गर्नुहुन्छ। अब यसले चाहिँ तपाईँलाई keeps dry and confident whole of the day, dry and confident. अब यसको साइज भन्नुपर्दा L, large size, XL, double XL. Large साइजको डिपी भन्नुपर्दा 110, MRP 135। अब तपाईँको लार्ज साइजमा चाहिँ 12वटै पिस हुन्छ सबैको, यसमा जुनै पनि साइज होस्, लार्ज, एक्सएल, डबल एक्सएल, यसमा तपाईँको त्यही हो, पिस चाहिँ त्यति नै हुन्छ र साइजमा डिफ्रेन्ट हुन्छ। DP 110, MRP 130, PB 35, SB 38। एक्सएलको 120 DP, MRP 150, PB 40, SB 42। Double एक्सएलको 135 DP, 165 MRP, 45 PB, 45 sales. यो भयो तपाईँको सेभेन्थ, सातवटा प्रडक्ट भयो। अहिलेसम्म मैले एक्सप्लेनेसन गरिसकेँ सातवटा। मेन तपाईँको मार्केटमा अरू प्रडक्ट पनि हुनसक्छ। अब मेरो हिसाबमा प्राइसमा पनि कुनै धेरै पनि होइन, कम्ती पनि होइन, हुनसक्छ, एफोर्डेबल हो। अब तपाईँहरूले प्राइस कम्पेयर गर्नुहोस्, मेरो हिसाबमा एकदम कम्पेरेबल। कम्पेयर गऱ्यो भने पनि बराबर निक्ल्यो भने पनि तपाईँहरूले डिएक्सनकै प्रोडक्ट युज गर्नुहोस्, किनभने यसले हाम्रो सेल्स बढाउँछ। जब सेल्स बढ्छ तपाईँको बोनस बढ्छ, कमिसन बढ्छ है। तपाईँहरूलाई सबै थाहा छ यो कुरो, तर पनि एज अ मलाई एउटा रिमाइन्ड भनौँ न, मेन कुरो चाहिँ डिएक्सनको प्रोडक्टहरू युज गर्ने, यो चिजहरू हामीले डेली युज गर्नुपर्ने चिजहरू हो। यो चिजलाई ल्याइदिएको अझै पनि थुप्रो आउँछ। अब भन्नुपर्दाखेरि इन फ्युचर चाहिँ तपाईँको डिएक्सनकै प्रोडक्ट चाहिँ नचलाइ नहुने, चलाउनै पर्ने त्यो सिचुएसन आउँदैछ इन्डियामा, आउँछै आउँछ। प्राइस पनि रिजनेबल हुन्छ, सेल्स हुन्छ, हाम्रो मेन सेल्स, हाम्रो बिग टिम छ, टिमलाई ग्रोथ गर्नु सकिन्छ, नयाँ नयाँ कन्ज्युमर, नयाँ नयाँ डिस्ट्रिब्युटरहरूलाई हामीले रेजिस्टर गर्नु सक्छ र हामीले आफ्नो टिमलाई इन्क्लुड गर्नु सक्नुहुन्छ। र लास्टली भन्नुपर्दा चाहिँ तपाईँको सेम तपाईँको यो प्रोडक्ट चाहिँ तपाईँको DXN Gano extra virgin coconut oil, DXN Gano extra virgin coconut oil, त्यो चाहिँ तपाईँको 500 ml मा, 500 ml मा, 250 सम्म थियो नि त अहिलेसम्म, अहिले 500 ml मा आएको डिएक्सन। र यसको त मेन तपाईँको के भन्छ बेनिफिट्सहरू तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूले युज गरिरहेको पनि हुनसक्छ, युज गरिरहेछ। यसले चाहिँ अब मेन मेरो लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको एज अ गुड फ्याट्सको लागि, a good oil is easily converted into good fats। राम्रो ओइल तपाईँको कन्भर्ट हुन्छ गुड फ्याटमा, it's not bad fat तर गुड फ्याट, र बेनिफिसियल फर our body. हामीलाई गुड फ्याट्स त चाहिन्छै चाहिन्छ, गुड फ्याट्स हामीलाई सेल्सको लागि चाहिन्छ, जोइन्ट्सको लागि चाहिन्छ, डाइजेसनको लागि चाहिन्छ, हाम्रो ब्रेनको लागि चाहिन्छ, गुड हार्ट हेल्थको लागि चाहिन्छ। HDL good cholesterol, LDL bad cholesterol भनेपछि चाहिँ यसले तपाईँ हाम्रो HDL good कोलेस्ट्रोललाई मेन्टेन गर्छ, ब्याड कोलेस्ट्रोललाई चाहिँ रिड्युस गर्ने, गुड कोलेस्ट्रोललाई चाहिँ हामीलाई शरीरलाई दिन्छ भनौँ। DXN Gano extra virgin coconut oil। अब हामीले गुड फ्याट्स भनेको त्यही हो, detox bad fats, bad fats। Good फ्याट्सले के गर्छ? ब्याड फ्याटलाई डिटक्स गर्छ, बाहिर रिड्युस गर्छ। अर्को ब्रेन डेभलपमेन्टको, हाम्रो ब्रेनको न्युरोनको लागि गुड फ्याट्स चाहिन्छ। अर्को हार्ट हेल्थको लागि पनि गुड फ्याट्स चाहिन्छ। We need good fats for functioning of our cells। हाम्रो सेल्सको लागि पनि फङ्सन गर्नुको लागि, स्मुथली फङ्सन गर्नु गुड फ्याट्स चाहिन्छ। त्यसले गर्दाखेरि यो तपाईँको मार्केटमा पनि अरू प्रडक्ट डिएक्सन छोडी भर्जिन कोकोनट ओइल हुनसक्छ, त्यो चाहिँ तपाईँको ड्राई कोकोनटको हिसाबले बनिनु सक्छ, तर यो के भन्छ डिएक्सन कम्पनीमा चाहिँ तपाईँको मेनली यो चाहिँ तपाईँले एम्प्टी स्टमकमा युज कन्ज्युम गर्नुभयो भने बेस्ट। मर्निङ टाइममा तपाईँले एम्प्टी स्टमकमा युज गर्नुभयो भने चाहिँ अझै राम्रो बेस्ट भनेको चाहिँ छ। र अरू तपाईँको बेनिफिट भन्दा पेटलाई शीतलता दिने, र यसमा तपाईँको coconut virgin extra virgin coconut ओइलमा तपाईँको ग्यानोडर्मा छ, ग्यानोडर्मा एक्सट्र्याक्ट ग्यानोडर्मा छ, इन्क्लुड ग्यानोडर्मा। त्यसले गर्दा ग्यानोडर्माको तपाईँको बेनिफिट्सहरू तपाईँलाई ओभरअल हेल्थमा बेनिफिट गर्छ। त्यही माथि भर्जिन कोकोनट ओइल मेनली अब सोच्नु भने good fats, we need good fats like omega 3 भन्छ कि सेम गुड फ्याट्स यो कोकोनटले तपाईँलाई दिन्छ भनौँ है। र अर्को पेटमा शीतलता, र यो प्रडक्टहरू तपाईँले युज गरिरहेको, त्यसले गर्दा मैले डिटेल्सले गएन। र त्यसले गर्दाखेरि यो चाहिँ अब एम्प्टी स्टमकमा युज गर्यो भने बेस्ट। यसको डिपी 500 ml को डिपी तपाईँको 840, 840, MRP 1050, PV 245, sales value 365। र अब 8वटा products going to be launched in this month। र यही मन्थमा भन्नुपर्दाखेरि अब एज अ भन्नुपर्दाखेरि म तपाईँको आसाममा टाइम एन्ड एगेन दाँतघरी जाने, आसाम जाने गर्ने कारण चाहिँ के हो भने अब मेरो त stock, mainly because of stock point 1 year लाग्यो मेरो हिसाबमा, 1 इयर मेरो हिसाबमा 1 इयरै भयो होला। त्यो इम्पोसिबल चिजलाई चाहिँ पोसिबल गरेरै छाडेँ मैले। अब नसक्ने हो, अब अरूले त अप्ठ्यारो गाह्रै हुन्छ, तर मैले चाहिँ सोचेको थियो, मेरो मनमा चाहिँ हमेसा हुन्छ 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 हुन्छ। त्यसले गर्दा आज भए पनि, त्यसले गर्दा अब आफ्टर सम डेज भनौँ न, धेरै समय लाग्यो, सम डेज स्टक पोइन्टले न्युली स्टक पोइन्ट ओपनिङ हुन्छ तपाईँको दाँतघारी हात्तीसार, चिराङ डिस्ट्रिक्ट, आसाम स्टेटमा भनौँ। र त्यहाँबाट चाहिँ अब हामीले धेरै अब हाम्रो डिएक्सन, सबै डिएक्सन मेम्बर्स, लिडर्स, टिम्सहरूलाई चाहिँ धेरै हेल्पफुल सकेसम्म एउटा सिस्टममा। योभन्दा अगाडि पनि इन पास्ट स्टक पोइन्ट जयगाउँमै थियो। त्यसमा त्यहाँ अलिकति मेन कुरो त मैले लाइफमा बिजनेस पनि गरेको थिएन। म एज अ के भन्छ, एज अ होटेलियर भनौँ न, एज अ कुक ध्रुव होटेलमा गरेँ, इन्डियामा गरेँ, नेपालमा टिचिङ गरेँ। म त्यसरी कन्टिन्यू त्यसरी मतलब त्यसरी हरेक ठाउँमा गएर मन चाहिँ कस्तो, जे कुरो पनि एक्सपिरियन्स गर्नुपर्ने, नलेजलाई गेन गर्नुपर्ने, मान्छेसँग बात गरेँ न नलेज, आफूले नलेज गेन गर्ने हो र चाहिँदो कुरो बोल्यो भने त आफूले गेन गर्ने। र अर्को कुरो बोल्दै बोल्दै अब मान्छेहरूलाई एडभाइस गर्ने पनि त्यो हेबिट भएकोले गर्दाखेरि अब मान्छेहरूसँग स्मुथली सफ्टली त्यतिकै साथी फ्रेन्ड साथीभाइहरू चाहिँ मेरो धेरै नै छ भनौँ न। त्यो कारणले गर्दा मेरो एउटा गड गिफ्टै एउटा नेचरले गर्दा पनि हो, साथीहरू धेरै छ। धेरै ठाउँमा पनि गएर एक्सपिरियन्स गरेँ, धेरै त्यो एक्सपिरियन्स छ, तर बिजनेसको एक्सपिरियन्स थिएन। त्यसले गर्दा फर्स्ट टाइम डिएक्सनमा आएर स्टक पोइन्ट खोलेपछि बिजनेस गरेँ, मिस्टेक्स भयो, गल्ती भयो, धेरै कुरो भयो त्यहाँ प्रब्लम्सहरू। अब कति प्रब्लम्स त अब थाहै पनि छैन, त्यो मैले फेस गरेँ, त्यो मेरै भित्र रह्यो। र त्यो चिजले गर्दाखेरि अलिकति एक्सपिरियन्स मैले गेन गरेँ। अर्को कुरो मेन चाहिँ एक्सपिरियन्स हो, मिस्टेक्सदेखि अब हामीले सिक्नुपर्ने नै गल्ती हो। गल्ती त मेरो हिसाबमा अहिले बुझ्दाखेरि त गल्ती त गर्नै पर्छ, गल्ती गरेन नै हुँदैन। मिस्टेक्स हामीले गर्नै पर्ने रहेछ, मिस्टेकबाटै हामीले सिक्न, मिस्टेक गल्ती गरेन त हामीले त्यो बुझ्नै नै सक्दैन, त्यो के हो त्यो बुझ्नै नसक्ने रहेछ, मिस्टेक गर्नै पर्ने। अहिलेसम्म मेरो हिसाबमा ठुलो ठुलो बिजनेसम्यानहरू, बिजनेस टाइकुन्सहरू पनि अब धेरै मिस्टेक्स गरेर लस सक्दो उसले कोसिस त गर्यो, तर मोर देन 3 टाइम्स लस भयो। ऊ लड्यो, तर ऊ फेरि तर उसको मनमा के छ, I have to do, मैले गर्नै पर्छ। त्यसले गर्दाखेरि हाम्रो लिडर्स दीर्घलाल दोङ सर हुनुहुन्छ काभ्रेबाट, काठमाडौँबाट, एकदम अरू कोही नहुँदाखेरि पनि दीर्घलाल दोङसङ ग्रेट लिडर, दीर्घलाल दोङसङ सरले मलाई धेरै कन्ट्याक्ट गरिरहनुहुन्थ्यो, फुर्बा सरले कन्ट्याक्ट गरिरहनुहुन्थ्यो। त्यो समयमा अब मैले बिचमा लकडाउनमा ग्याप पनि भएको थियो, त्यसले गर्दा सडन टाइम, तर एउटा कर्नर, ब्रेनको कर्नरमा चाहिँ त्यो कहिले पनि माइन्डले चाहिँ त्यो भयो भनेन कि never said no to DXN, हमेसा यस भने। तर सिचुएसनको कारणले गर्दाखेरि त्यहाँ बसे, सडन अब ग्याप भयो, कति कोसिस गर्दा पनि त्यहाँ नहुने हुँदाखेरि चाहिँ एउटा टाइम आयो कि म चाहिँ रेस्ट गर्नुपर्ने रहेछ भनेर चाहिँ सडन रेस्ट मैले गरेको थिएँ। त्यसले गर्दाखेरि लिडर्स मेन हामीलाई डिएक्सनमा चाहिने लिडर्स, हामीलाई माथिबाट त्यो भन्ने मान्छे छैन भने हुँदैन। र हामीले दुःख पनि हुनुपर्ने, सुखै मात्रै भयो भने काम छैन, त्यो दुःख हुनुपर्ने। लिडर्सहरूले टाइम एन्ड अगेन कल, खै कता कहाँ हुनुहुन्छ सर, कस्तो हुनुहुन्छ, त्यो चिजले गर्दाखेरि चाहिँ स्टिल I'm alive भनौँ न, अहिले I'm alive in DXN. र अब यो नयाँ सुरुवात, नयाँ बिगिनिङ अब हुन्छ, होप इन फ्युचर राम्रोसँगले जान्छ र सिस्टमेटिक वेमा जान्छ। र यसमा तपाईँहरूको सपोर्ट सधैँभरि चाहिन्छ। एक्लैले हामीले ठुलो काम एक्लै बसेर गर्न सकिँदैन। We need team, we need people. हामीलाई मान्छे चाहिन्छ, हामीलाई कन्ज्युमर चाहिन्छ, रेगुलर कन्ज्युमर चाहियो, कहिलेकाहीँ युज गर्ने इरेगुलर कन्ज्युमर चाहियो, कहिलेकाहीँ युज गर्ने, महिनामा 2-3, 2 महिनामा एकखेप युज गर्ने कन्ज्युमर पनि चाहियो, एउटा सोप किन्ने कन्ज्युमर पनि चाहियो, आरजिजिएल एक सेट किन्ने, स्पाइरुलिना एउटा, मोरिन्जी जुस डाइरेक्ट 3 सेट प्रडक्ट किन्ने पनि प्रडक्ट चाहियो, सानो ठुलो मिडियम सबै व्यक्ति चाहियो, poor medium rich, first class second class third class सबै व्यक्ति चाहियो। त्यसले गर्दा हामीले चाहिँ यही चिजले गर्दा हामीले नलेज पनि गेन गर्ने, एक्सपिरियन्स पनि गेन गर्ने है। कहिलेकाहीँ तितो, कहिलेकाहीँ मिठो हुन्छ। त्यसले गर्दा जति पनि मिस्टेक्सहरू भएको थियो इन पास्ट, त्यसको लागि धेरै मैले डाइरेक्टली इन्डाइरेक्टली पनि धेरै भन्नुपर्दा लिडर्सहरूको, मेम्बर्सहरूको मन पनि दुखायो होला। त्यसको लागि एकदम मेरो मुटुबाट, from my core of my heart, एकदम I'm so sorry. र अब हामीले सुरु चाहिँ के गर्ने भन्दाखेरि नयाँ सिस्टम, अब अझै पनि डिएक्सनमा नयाँ नयाँ सिस्टम आएको छ अहिले पहिलेको भन्दा, त्यो सिस्टमलाई एक्सेप्ट गर्ने, डिएक्सनको सिस्टममा बस्ने, त्यहीदेखि बाहिर नगइकन हामीले त्यो सिस्टममै काम गरौँ। र तपाईँहरूको सपोर्ट चाहिन्छै चाहिन्छ। एक्लैले कुनै काम पनि बनिने होइन, हामी कतै पनि बढ्ने होइन, त्यो एउटै ठाउँमै मात्रै बस्ने हो। We need team, we need people, we need great leaders, we need new consumers, सबै चाहियो हामीलाई। त्यसले गर्दाखेरि मैले जति आज तपाईँहरूलाई यो एक्सप्लेनेसन गरेँ, मेरो मनको कुराहरू मैले एक्सप्लेन गरेँ, मैले मेरो लिडर्स दीर्घलाल दोङ सर, फुर्बा सर, कुमार गुरुङ सर, तिनजना लिडर्स मसँग चाहिँ each and every time connected हो र अरू लिडर्सहरूले पनि सपोर्ट गरे, तर मेनली फर मी, मेरो लागि तपाईँको दीर्घलाल दोङ सर, फुर्बा सर र कुमार सर हमेसा इन टच, चाहे म थिएन तर एभ्री टाइम इन टचमा हुनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, चलाइरहनुहुन्थ्यो, घोचिरहनुहुन्थ्यो, कन्ट्याक्टमा बात गरिरहनुहुन्थ्यो। कोही बेला कोही बेला के, कोही बेला के, खै त सर यस्तो उस्तो, यहाँ फलानालाई सामान चाहियो, तपाईँले दिनु सक्नुहुन्छ हुँदैन। यो चिजले गर्दाखेरि हामी स्टिल त्यो भनौँ न जिउँदै भए। र त्यही चिजले गर्दा पनि सोचेँ कि ओहो, यति मान्छेलाई त मैले दिनै पर्ने रहेछ, म नै हो रहेछु भन्ने चाहिँ त्यो फिल भएको कारणले गर्दा, त्यो फिल लिडर्सहरूले बनाएको त्यो फिल भएकोले गर्दाखेरि ओहो, फेरि पनि त्यही रोल चाहिँ अब प्ले गर्नुपर्ने रहेछ, अझै त्योभन्दा पनि धेरै ठुलो लेभलमा गएर र आफै सँगै सँगै मुनिकोलाई पनि माथि लिएर सँगै हरेक कुरो एचिभ गर्ने, बोनस हेल्थ पनि एचिभ गर्ने, वेल्थ पनि एचिभ गर्ने र ह्याप्पिनेस, र सँगै एक दिन एउटा इन्भाइरोमेन्टमा बसेर चाहिँ धेरै ठुलो लाउडली हामी हाँस्नु सकोस्, ओपनली विथ ओपन माइन्डेड भन्नु चाहिँ माइन्डमा चाहिँ मेरो यो चिज छ। र त्यसले गर्दाखेरि तपाईँ हामी सँगै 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 hand in hand, this is a helping business. Phurba सरले भन्नुभएको जस्तो विन विन बिजनेस, उसलाई पनि लस छैन, यता पनि लस छैन, उता पनि लस छैन। अब रेजिस्टर गर्नु भएन, मेम्बर हुनु भएन, प्रडक्ट चाहियो, उसले किनेर खाएको छन्, उसलाई हेल्थमा गुड हेल्थ गेन गरेकै छ, बोनस गेन नगरे पनि गुड हेल्थ गेन गरेछ, लस छैन। त्यही कारणले we have to feel proud of our company, DXN, world largest Ganoderma company. र यति नै, अब यहाँदेखि अझै उता गयो भने अझै धेरै समय जाला, त्यसले गर्दाखेरि मैले यति नै आज यहीँमै स्टप गरेर thank you so much great leaders Dirghalal sir, तपाईँको फुर्बा सर एन्ड कुमार सर, एकदम thank you so much. र अरू सबै लिडर हुनुहुन्छ, सबैजनालाई एकदम thank you so much साथ दिनुभएकोमा। एकदम होप इन फ्युचर हामी सँगैसँगै धेरै कुराहरू एचिभ गरौँला र त्यो चिजलाई हामीले लिएर जाउँला है। Thank you so much, thank you so much. आज यति नै मैले राखेँ। Thank you so much.
Okay, thank you very much. Coming soon double diamond Tekraj sir, तपाईँको आजको यो भ्यालुएबल प्रोडक्ट, नयाँ प्रोडक्टको बारेमा जुन इन्फर्मेसन दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै अन्तरात्माबाट नै तपाईँलाई thanks दिन चाहन्छु सर। रियली तपाईँ जस्तो साथी, लिडर, बिजनेस पार्टनरसँग टुगेदर हामी चाहिँ यो डिएक्सएन बिजनेसलाई गर्न पाउँदा, गर्न चाहिँ हामी चाहिँ टुगेदर गर्दै जाँदाखेरि पक्कै पनि म आफूलाई पनि छुट्टै किसिमको फिल हुन्छ। त्यो मात्रै होइन, डिएक्सएन प्लेटफर्ममा जति पनि सर, मिस, म्याडमहरू हुनुहुन्छ, हामी रियली नै साँच्चीकै यहाँ त धेरै हुनुहुन्छ नि त, हाम्रो अर्गनाइजेसन साथीहरू त यति मजा आउँछ कि हामीले काम गर्दै अगाडि बढ्दै जाँदाखेरि। त्यस कारणले दातो डाक्टर लिम स्याउजिनले, जुन डिएक्सएन कम्पनीको फाउन्डर दातो डाक्टर लिम स्याउजिनले जहिले पनि सानोबाट सुरु गर्नु, जिरोबाट सुरु गर्नु भन्छ कि। त्यस कारणले पनि डिएक्सएन भनेको एकदम सिम्पल छ, सिम्पल छ। जसरी पनि मलाई त लाग्छ टेक सरको जुन एउटा बोली, आवाज, होइन, मलाई चाहिँ एकदम यस्तो मजा लाग्छ कि त्यो भाइब्स के। हुन त तपाईँहरूलाई कस्तो लाग्छ? मलाई एकदम आनन्द लाग्छ उहाँले बोलेको, काउन्सिलिङ गरेको, होइन? त्यो त त्यो एउटा गड गिफ्टेड छ। डिएक्सएनमा यो खालको नेचर, यो खालको कला भएको व्यक्ति नै एकदमै त्यो डेस्टिनेसनमा, त्यो हाई लेभलमा पुग्ने हो। त्यो चाहिँ सबै कुरा तपाईँ पर्फेक्टमा छ। अघि नै भन्नुभयो, गल्तीबाट नै सिक्ने, गल्ती गर्नुपर्छ, गल्ती गरेन भने मैले सिक्दैन थिएँ भन्ने कुराहरू गर्नुभयो। Really, thank you very much, sir. तपाईँको चाहे इङ्ग्लिसबाट तपाईँले बोल्नुहुन्छ, चाहे हिन्दीबाट बोल्नुहुन्छ, चाहे नेपाली बोल्नुहुन्छ, भुटानको चाहिँ अलिकति म बुझ्दिनँ, अरू चाहिँ एकदमै एकदमै मजा लाग्छ मलाई सर। त्यस कारणले गर्दाखेरि डे बाई डे तपाईँले डिएक्सएनको बारेमा, डिएक्सएनको ब्याकग्राउन्डको बारेमा, प्रोडक्टको बारेमा, बिजनेसको बारेमा, अझै लर्निङ इन्डियाबाट चाहिँ डाइरेक्ट सेलिङको बारेमा पनि सिक्दै तपाईँले हामीलाई पनि सुनाउँदै अगाडि बढ्दै टुगेदर हामी अगाडि बढ्न खोज्दैछौँ। रियली नै आउने दिनहरूमा तपाईँ हाम्रो फ्युचर, भविष्य राम्रो हुन्छ नै भन्ने मैले पनि एकदम होप गरेको छु। किनकि अघि नै भने नि, दातो डाक्टर लिम सियाउजिनले चाहिँ जिरोबाट सुरु गर्नु भन्छ। अनि डिएक्सएन प्लेटफर्म मैले जहिले पनि भन्ने गर्छु, क्वालिटी लिभिङ, होइन, क्वालिटी लिभिङ, गुणस्तर जीवनको लागि नै यो प्लेटफर्ममा चाहिँ आउने हो। साँच्चीकै क्वालिटी, एकदमै राम्रो जीवन जिउनको लागि नै यो प्लेटफर्ममा आउने हो। हुन त अरू पनि होला, होइन, अब धेरै होला त्यस्तो, तर म आफूले चाहिँ अहिले 17-18 वर्षको जुन यो जर्नीमा, यो यात्रामा, यो डिएक्सएन प्लेटफर्ममा चाहिँ साँच्चीकै वास्तवमा एउटा क्वालिटी लिभिङ चाहिँ यहाँ रहेछ भन्ने मैले फिल गरिरहेको छु। म आफूले चाहिँ, म आफैले त्यो भोगिरहेको छु कि, किनकि 10 वर्ष, 15 वर्ष अगाडि त जस्ट मेरो ड्रिम मात्रै थियो नि त, सपना मात्रै थियो नि त। तर त्यो बेलाको मेरो जीवन त यो जुन सोचाइ एकदमै नेगेटिभ, यो फिजिकल रूपमा शरीर एकदम अस्वास्थ्य, नकारात्मक सोचाइहरू, मसँग केही पनि थिएन, होइन? हरेक लाथालिङ्ग भत्ताभुङ्ग, बुबा आमाले हेर्ने दृष्टिकोण, आफ्नो परिवारले हेर्ने दृष्टिकोण, दाजुभाइहरूले हेर्ने दृष्टिकोण धेरै फरक थियो। तर आज आएर चाहिँ साँच्चीकै यो डिएक्सएनको प्लेटफर्मबाट चाहिँ दातो डाक्टर लिम स्याउजिनको एउटा जुन कल्चर, उहाँको भिजनको थ्रुबाट सिक्दै सिक्दै जाँदाखेरि चाहिँ जीवनको बारेमा चाहिँ राम्रोसँग बुझेको छु। अझै बुझ्दैछु, अझै बुझ्दैछु, अझै सिक्दैछु, होइन? भन्छ नि, तपाईँहरूले सुन्नु पनि भएको होला, म अलिकति एड गर्न चाहेँ। यो जीवन भनेको चाहिँ ABCD भनेर भन्छ नि, प्रायः जसो सुन्नुभएको होला यो कुरा, होइन? जीवन भनेको चाहिँ ABCD भन्छ नि। D, B, birth and D, death, होइन? जन्म हुन्छ, त्यसपछि हाम्रो चाहिँ के हुन्छ? मृत्यु हुन्छ। जन्म भइसकेपछि मृत्यु अवश्य हुन्छ। हामी सबैजना एक दिन हामी जन्म भयो, जन्म भइसकेपछि जे जसरी भयो भने एक दिन एक दिन हामीले यो पृथ्वीलाई हामी छोडेर जानुपर्छ। डेथ सबैको छ, त्यो लेखेरै आएको छ। भनेपछि जिन्दगीलाई चाहिँ एकदमै राम्रो, नराम्रो, दुःख, सुख, होइन, जति पनि छ नि त्यो बिचमा, त्यो जन्म र मृत्युको बिचमा त हरेक दुःख, पीडा, खुसी, आनन्द, हरेक कुराहरू हुन्छ नि त त्यो बिचमा त। त्यो बी र डीको बिचमा के हुन्छ त? सी हुन्छ नि। सी, सी भनेको के त? चुज, चुज। त्यो बिचको जुन एउटा जन्म र डेथ, मृत्युको जुन बिचमा सी हुन्छ नि, सी भनेको चुज, छनोट। तपाईँ हामीले कस्तो चिज छनोट गर्ने त, हैन? राम्रो छनोट गर्ने कि अब नराम्रो सङ्गतको छनोट गर्ने कि, हैन? दुःखको छनोट गर्ने कि सुखको छनोट गर्ने कि खुसीको छनोट गर्ने कि दुःखको छनोट गर्ने कि, त्यो जुन बी र जुन डीको बिचमा जुन सी छ, छनोट छ, त्यो बिचमा त्यो चिज चाहिँ तपाईँ हाम्रो हातमा नै छ कि। यो जीवन भनेको नै तपाईँ हाम्रो हातमा छ। कस्तो खालको व्यक्तिसँग तपाईँ हामीले सङ्गत गर्ने, कस्तो ठाउँमा जाने, के सिक्ने, के बुझ्ने, के अध्ययन गर्ने, कसरी जाने भन्ने कुरा चाहिँ सबै हाम्रो हातमा छ कि। अनि त्यसमा पनि अझ अगाडिपट्टि जुन छ नि एउटा अक्षर, जुन ए छ नि अगाडिपट्टिको जुन ए, ए भनेको चाहिँ attitude. Attitude, attitude is everything भन्छ क्या। व्यवहार, दृष्टिकोण, व्यवहार। तपाईँ हामीले राम्रो व्यवहार गर्यो भने, हैन, हामी राम्रो नै हुने हो, सक्सेस नै हुने हो। यदि हामीले राम्रो व्यवहार गर्यो भने एकदमै हामी सफल नै हुने हो क्या। एटिट्युड भनेको एभ्रिथिङ। तपाईँ हाम्रो एटिट्युड चाहिँ कस्तो छ? राम्रो मान्छेहरूसँग सङ्गत छ कि नराम्रो मान्छेहरूसँग छ कि, हैन? यदि एउटा राम्रो एउटा प्लेटफर्ममा, राम्रो एउटा साथीभाइ, राम्रो एउटा त्यस्तो इन्भाइरोमेन्टमा छौँ भने तपाईँ हामी साँच्चै पनि सक्सेस हुन्छौँ। आज के छ त भनेदेखि स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता। दादो डाक्टर लिम स्याउजिनको जुन एउटा भिजन छ, number 1 health, wealth, happiness and freedom. यो चारै कुरा हरेक व्यक्तिको लागि एकदमै आवश्यकता छ। यो चारैवटा चिज पाउनको लागि हरदम बिहानदेखि बेलुकासम्म मान्छेहरू एकदमै स्ट्रेस, तनाव, तनाव, ड्युटी बनिया छ, जब बनिया छ, हैन, दौडिरहेको छ कि दौडिरहेको छ। तर यो चारवटा चिज भयो भने मान्छे सफल हुन्छ रे के। त्यो चारवटा चिज चाहिँ तपाईँ हामीले रियली नै भनेको जस्तो स्वास्थ्य, भनेको जस्तो पैसा, भनेको जस्तो एकदमै खुसी, भनेको जस्तो स्वतन्त्र, फ्रिडम यदि भयो भने मान्छे सफल हुन्छ रे कि। हो, त्यो चाहिँ यो डिएक्सएन प्लेटफर्मभित्र छ है। Health, wealth, happiness and freedom, यो चाहिँ साँच्चीकै डिएक्सएनभित्र छ है। यसलाई बुझ्ने कोसिस गर्नुहोस् है भनेर हरदम दातो डाक्टर लिम स्याउजिनले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ र उहाँको भनाइलाई सुन्ने मान्छेहरू आज साँच्चै पनि त्यो चिजहरू प्राप्त गरेर हेल्थ, वेल्थ, ह्याप्पिनेस, फ्रिडम पाइसक्नु भएको छ। चाहे नेपालीहरू होस्, चाहे तपाईँको युरोपियनहरू होस्, अमेरिकनहरू होस्, इन्डियनहरू होस्, संसारको मान्छेहरूले त्यो चिज प्राप्त गरेर आज इन्जोय गरिरहेको छ। हामी पनि त्यो प्लेटफर्ममा छौँ। हामी सबैजना त्यो प्लेटफर्ममा छौँ। त्यस कारणले गर्दाखेरि जसरी टेकराज धेरै वर्ष कहिलेकाहीँ रेस्ट पनि बस्नुपर्छ भन्ने जुन उहाँले भन्नुभयो, मैले पनि एक्सपेक्ट गरेको थिएन, तर पनि होइन, सास रहन्जेलसम्म होप भन्छ नि। कतिपय अब अहिले त चाहिँ 30,000 जना साथीहरू हुनुहुन्छ, सकेसम्म कन्ट्याक्ट त गर्छु। कतिपय साथीहरूले हामीलाई त सम्झिँदैन भन्नुहुन्छ होला, तर पनि हाम्रो ड्युटी चाहिँ जति पनि मुनिको साथीहरू छ उहाँहरूलाई फलो गर्ने हो, सम्झिने नै हो। त्यस कारणले हामी एकदमै सही प्लेटफर्ममा छौँ, सही प्लेटफर्ममा छौँ। त्यो हामीले चाहेको सबै चिजहरू यहाँबाट प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गर्नको लागि चाहिँ तपाईँ हाम्रो सबैभन्दा जुन एउटा एटिट्युड भनेको चाहिँ लर्निङ एटिट्युड हो। यो सास रहन्जेलसम्म चाहिँ सिक्नुपर्छ भन्ने एउटा सोच भयो भने चाहिँ त्यो मान्छे सक्सेस हुँदो रहेछ। तपाईँहरूले सुन्नुभएको होला, वारेन बफेट। वारेन बफेट अहिले 95 इयर्स भइसक्यो। तपाईँहरूले चिन्नु भएको छ कि छैन वारेन बफेट? उहाँको धेरै बुकहरू मसँग छ, होइन? जस्तो वारेन बफेट भनेको उहाँ हुनुहुन्छ विश्वको सबैभन्दा धनी व्यक्ति, होइन? उहाँ चाहिँ यो क्यापिटल मार्केटको चाहिँ बदशाह भन्छ। संसारको मिलियन मिलियन मान्छेहरूले उहाँलाई चाहिँ एउटा गुरु मान्छ, पूजा गर्नुहुन्छ उहाँलाई। उहाँको जुन विचार, उहाँको कन्सेप्टलाई चाहिँ पूजा गर्नुहुन्छ आजको दिनमा पनि। यहाँहरूले बिल गेट्सलाई चिन्नुहुन्छ होला, संसारकै सबैभन्दा धनी एकताका चाहिँ उहाँ फर्स्टमा आउनुभयो बिल गेट्स, माइक्रोसफ्टको चाहिँ संस्थापक, सिइओ। त्यसै गरी फेसबुकको सिइओलाई चिन्नुहुन्छ होला, मार्क जुकरबर्ग। थोरै एजमा चाहिँ संसारको सबैभन्दा धनी व्यक्ति उहाँ हुनुभयो। त्यसै गरी जोसेफ भन्ने Amazon.com भन्ने अनलाइनबाट उहाँले बिजनेस गर्नुभएको, उहाँलाई चिन्नुहुन्छ होला। उहाँ पनि संसारको सबैभन्दा धनी व्यक्ति। अनि तपाईँहरूले सुन्नुभएको होला एलोन मस्क, अहिलेको रिसेन्टली अहिलेको सबैभन्दा अहिलेको धनी व्यक्ति भनेको एलोन मस्क। अब यो सबै मान्छेहरूको कमन भनौँ न, कमन चिज चाहिँ के हो त? यसो सोच्नुहोस् त तपाईँहरूले, हामीले सोच्नुहोस् त, यो मान्छेहरूको कमन एउटा मिल्दोजुल्दो हेबिट चाहिँ के होला त? लर्निङ रहेछ के। जति पनि सर, मिस, म्याडमहरू हुनुहुन्छ नि, तपाईँहरू हुनुहुन्छ नि, प्लिज, लर्निङ रहेछ के। यो सबै जति पनि यो Warren Buffett, Bill Gates, Mark Zuckerberg, Joseph, होइन, तपाईँको चाहिँ स्टिभ जब्स, तपाईँको एलोन मस्क, यो सबै व्यक्तिको कमन जुन हेबिट भनेको चाहिँ लर्निङ रहेछ कि हो। यो डिएक्सएनमा पनि म 17-18 वर्ष भयो, मैले केही पनि जानेको जस्तो फिल हुन्छ। धेरै कुराहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ यहाँनिर, कम्पनीको बारेमा, प्रोडक्टको बारेमा, फाउन्डरको बारेमा, मार्केटिङ प्लानको बारेमा त त्यो त मोड्युल नै भयो। यहाँ धेरै कुराहरू हामीले सिक्न एकदम जरुरी छ। त्यसपछि मात्रै तपाईँ हामीले चाहिँ एउटा 10,000, 20,000, 30,000, 50,000, होइन, 1 लाखको एउटा अर्गनाइजेसन बनाउनको लागि, त्यो खालको लेभलको एउटा अर्गनाइजेसन बनाउनको लागि लर्निङ हामीले गर्नै पर्छ। हो, त्यस कारणले त पूर्व सर, मङ्गली सुब्बा म्याडम युएसएदेखि, होइन, एभ्री टाइम आफूले जानेको कुराहरू चाहिँ सेयरिङ गर्नुपर्छ, ग्रो गर्नुपर्छ, टुगेदर हामी अगाडि बढ्नुपर्छ भनेर एभ्री सन्डे हामीले जुम सञ्चालन गर्दै आइरहेका छौँ। जति पनि सर, मिस, म्याडमहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ, होइन, क्वेसन राख्न सक्नुहुन्छ, ल यो विषयमा के हो, होइन, मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ, फुर्ब सरलाई गर्न सक्छ, मङ्गली सुब्बा म्याडम हुनुहुन्छ। अब टेक राज सरले पनि जुन उहाँको चाहिँ स्टकको कारणले गर्दा टाइम भएन, अबको दिनहरूमा हामी पनि एउटा टुगेदर एउटा अर्थपूर्ण जीवन, अर्थपूर्ण चाहिँ एउटा लाइफलाई अझ मैले अघि भने नि क्वालिटी लिभिङ, गुणस्तर लाइफ स्टाइललाई बढाउँदै त्यो किसिमको चाहिँ हामीले चाहिँ जीवनलाई अबको दिनहरूमा बिताउनुपर्छ। एउटा स्ट्यान्डर्ड लिभिङ होइन कि, क्वालिटी लिभिङलाई चाहिँ हामीले जोड दिँदै अगाडि बढ्नुपर्छ। त्यहाँबाट नै एउटा शान्ति, खुसी, आनन्द पाउने रहेछ कि त्यो क्वालिटी लिभिङबाट नै। यदि हामी स्ट्यान्डर्डतिर गयौँ भने सो अफ गर्ने, देखाउनको लागि होइन गर्न थाल्यो भने चाहिँ मान्छे दुःखी हुँदो रहेछ के। मान्छेको लागि देखाउनको लागि गर्न खोज्यो भने चाहिँ त्यो दुःखी हुँदो रहेछ कि। किनभने साइकल चढ्दाखेरि त एकदमै फ्रेस थियो, मैले जहिले पनि भनिरहेको छु नि त, होइन, केही टेन्सन छैन, फ्री साइकल चलाउँदा होइन। मान्छेको मन के हुन्छ त? साइकल होइन, मोटरसाइकल, मोटरसाइकल होइन, गाडी, गाडी होइन, आज चाहिँ होइन BMW, land cruiser होइन, यस्ता यस्ता चाहिँ करोड करोडको गाडी त चढेर हिँड्छ, देखाउँछ। तर त्यो त त्यत्तिकै त आउँदैन, उसले त EMI त पे गर्नुपर्छ, धेरै एमाउन्ट पे गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि कहिले पनि एउटा मनको शान्ति आनन्द चाहिँ नआउने रहेछ कि स्ट्यान्डर्ड एउटा लिभिङमा चाहिँ। हामी DXN-मा दादो डाक्टर लिम स्याउजिनले हामीलाई जहिले पनि के सिकाउनुहुन्छ त? सिम्प्लिसिटी, सिम्पल तरिकाले तपाईँ एकदमै के खानुपर्छ, शरीरको सेन्सिटिभ अर्गन्सहरूलाई के चिज खानुपर्छ, के चिज खानु हुँदैन, त्यहाँबाट सुरु गर। सिम्पल तरिकाले तिमी जिउनु, आफूसँग जे छ त्यो लेभलमा खुसी आनन्दका साथमा चाहिँ जिउनु। अनि बिहानैदेखि बेलुकासम्म अर्ग्यानिक, नेचुरल, हाइजेनिक जति पनि हेल्दी प्रोडक्टहरू छ त्यो प्रोडक्टहरू युज गर्दै जाँदाखेरि फिजिकल रूपमा, मेन्टली रूपमा, इमोसनल रूपमा, सबै रूपमा तपाईँ हामीलाई के भन्दा पिस बनाउँदै बनाउँदै आनन्द बनाउँदै लान्छ। जब यसरी चाहिँ मेन्टली, फिजिकल रूपमा, इमोसनल रूपमा हामीलाई पिस आनन्द बनाउँदै लगिसकेपछि स्लोली स्लोली साथीभाइ त्यो किसिमको हुन्छ तपाईँ हाम्रो। अनि बिस्तारै अर्गनाइजेसन टिम बिल्डअप हुँदै हुँदै जान्छ। अनि सिक्दै आफूले लाइफलाई कसरी जिउने, मजाको जिन्दगी कसरी जिउने भन्ने कुरा होइन, त्यो सिक्दै सिक्दै अनि साथीहरूलाई पनि सिकाउँदै हामीले त्यो किसिमको अर्गनाइजेसन बनाउँदै अगाडि बढ्दाखेरि कस्तो खालको लाइफ हुन्छ त। हो, त्यो भएको नै अघि मैले भने नि, बी र डी को बिचमा जुन सी छ त्यो सी चोइस, तपाईँ हाम्रो चोइस हो। यो जीवनलाई कस्तो जिउने भन्ने कुरा तपाईँ हाम्रो चोइसको कुरा हो। त्यो चोइसमा पनि राम्रो हामीले चोइस गऱ्यौँ भने रियली DXN company, दादो डाक्टर लिम स्याउजिन, गानोडर्मा, स्पिरुलिना यस्ता प्रोडक्टहरू र वान वर्ल्ड वान मार्केट सिस्टमदेखि लिएर डाक्टर लिमको जुन एउटा प्लान छ, यो प्लान सबै कुराहरू एकदम पर्फेक्ट छ। एभ्री डे, एभ्री विक हामी प्रत्येक सन्डे यसरी नै जुममा आउनको लागि मैले अनुरोध गर्छु। अरू साथीहरूलाई पनि बोलाउनुहोस्। फेरि अर्को सन्डे चाहिँ हामी भेट्ने बाचा गर्दै आज मेरो आफ्नो पनि छोटो मैले सेयरिङ एउटा जीवनको बारेमा मैले सेयरिङ गरेँ। पक्कै पनि आउने दिनहरूमा हामी सबैजना मैले लर्निङको कुरा जोडेँ। विथआउट लर्निङ त्यो सबै चिजहरू प्राप्त गर्न सक्दैन। लर्निङमा जोड दिनुहोस्। यो सास रहेसम्म तपाईँ हाम्रो यो सास रहेसम्म तपाईँले किताबै पढ्नुपर्छ भन्ने छैन। अहिले त भिडियोहरू छ। जस्तो एक्जाम्पलको लागि तपाईँहरू जति पनि सर मिस म्याडमहरू अहिले त छोडेर अझै 25 जना तपाईँहरू हुनुहुँदो रहेछ। कति सर म्याडमहरू जानुभयो होला। एक्जाम्पलको लागि होइन, जस्तो मैले यहाँ अघि नै मैले रेडी गरिरहेको थिएँ। तपाईँहरू कतिजनाले आफ्नो मोबाइलमा चाहिँ होइन, जस्तो मोबाइलमा देख्नु भएको छ सर?
हेलो, हजुर, मैले देखिरहेको छु सर। के छ?
यो देख्नु भएको छ
तपाईँको स्क्रिन? स्क्रिन छैन।
हजुर हजुर
स्क्रिन छैन।
स्क्रिन
तपाईँले स्क्रिन सेयर गर्नु भएको छ भने चाहिँ छैन सर।
अहिले देख्नुभयो सर?
अहिले भयो सर।
जस्तो dxncyberbuild.com तपाईँले हेर्नुहोस् त, हाम्रो माइन्डसेटलाई एकदम पोजिटिभ बनाउनको लागि कहिलेकाहीँ यो DXN वेबसाइटहरू एकदमै आवश्यकता छ। लर्निङ भनेको यसो हेरेर पनि हामी लर्निङ गर्न सक्छौँ कि। जस्तो यो dxncyberbuild.com totally DXN कम्पनीको यो प्रोपर्टी हो, हामी सबैको। डाक्टर लिमले भन्नुहुन्छ नि त 31 एनिभर्सरी भइसक्यो, अब यो सेप्टेम्बरमा 32 एनिभर्सरी सेलिब्रेसन यहीँ यही बिल्डिङमा हुँदैछ। र मैले यो देखाउनुको कारण चाहिँ 32, 33, 30, 33, 34, 35, 2000, no, 35 anniversary चाहिँ एकदम ठुलो हुन्छ कि त्यो एनिभर्सरी चाहिँ विशेष गरी क्राउन एम्बासडरको टार्गेट अहिलेदेखि नै विश्वमा सबै लिडरहरूले गरिरहेको छ कि, किनकि डाक्टर लिमको हातबाट चाहिँ म पिन लिनुपर्छ, संसारभरिको मान्छेको हातबाट मैले पिन लिनुपर्छ भनेर अहिलेदेखि स्ट्रगल गरिरहेको छ कि संसारभरिको चाहिँ डिएक्सनको चाहिँ लिडरहरूले। अहिले 32 एनिभर्सरी हुँदैछ यो सेप्टेम्बरमा। अब 32, 33, 34, 35, अबको 3 वर्ष पछाडि चाहिँ संसारभरिको चाहिँ डिएक्सनको लिडरहरू चाहिँ, डिएक्सन फ्यामिलीहरू चाहिँ यहाँ जम्मा हुन्छ। यो कुराले चाहिँ तपाईँ हामीलाई अलिकति पोजिटिभ भाइब्स दिन्छ कि ओहो, हामीले पनि गर्नुपर्छ है। हामी क्राउन एम्बासडर नभए पनि त्यो बेला चाहिँ हामी जानुपर्छ घुम्नको लागि चाहिँ, जसरी पनि जानुपर्छ। युएसएबाट तपाईँ आउनुहुन्छ, तपाईँ इन्डियाबाट आउनुहुन्छ, भुटानबाट आउनुहुन्छ, नेपाल, हामी पनि के, यो भनेको त 5 स्टारको होटल हो, त्यहीँनिर डिएक्सनको एभ्रिथिङ त्यहीँ छ है। अब यहाँभित्र धेरै कुराहरू चाहिँ यो कुराहरू यसो हेर्न सक्नुहुन्छ कि हामी कस्तो कम्पनीमा रहेछौँ त तपाईँ हामी, होइन? यसो तपाईँले हेर्न सक्नुहुन्छ यो वेबसाइट हेरेर, मोबाइलमा अहिले त हेर्न सक्नुहुन्छ नि त, होइन? यसरी हेर्न सक्नुहुन्छ। त्यसरी नै जस्तो तपाईँले यो चाहिँ dxn2u.com जुन वेबसाइटमा गएर यहाँ यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू छ कि अहिलेसम्म म सोध्न चाहेँ कि तपाईँहरू कतिजनाले हेर्नु भएको छ यो जति पनि मैले अहिले यहाँ देखाउन खोजेको छु नि, तपाईँहरू कतिजनाले हेर्नु भएको छ यो भिडियोहरू, यो साइटलाई कतिजनाले भिजिट गर्नुभएको छ? बोल्न सक्नुहुन्छ?
सर, अलिअलि चाहिँ गर्दैछु मैले नि, हेर्नु चाहिँ हेर्छु म भिडियोहरू।
अरू सर, मिस, म्याडमहरूले कसले हेर्नु भएको छ?
हेरेको छु, तर डिटेलमा चाहिँ हेरेको छुइनँ सर। म अब यसलाई एकदम विस्तृत मात्रामा यसमा इन्टर गर्ने कोसिस गरिरहेको छु।
Yes, yes madam. अनि अरू सर, मिस, म्याडमहरू प्लिज भन्नुहोस् न।
मैले पनि हेरिरहेको छु सर, हेरिसकेकै भनौँ न कति त।
हजुर सर, भिडियो चाहिँ मैले पनि हेर्दैछु सर। कतिपय चाहिँ अब फोटोहरू पनि सरले उहाँ जानुभएको बेलामा सेयर गर्नुभएको थियो, होइन? अनि धेरै फोटोहरू पनि सेयर गर्नुभएको छ मलाई।
यो मैले, thank you madam, thank you. यो चाहिँ किनभने मैले 2010-11 तिर के खासै 2012सम्म यस्तो भिडियोहरू पाउँदैन थियो कि, पाउँदै पाउँदैन थियो कि यो भिडियोहरू युट्युब त्यति चलेकै थिएन कि। अब म जोइन भएको 2006मा डिएक्सनमा, होइन, एउटा भिडियो चाहिँ मैले, त्यो भिडियोले मलाई यस्तो क्लिक गर्थ्यो कि म जहिले पनि हेर्थेँ कि त्यो भिडियो कि। अहिले त्यो भिडियो यहाँ पनि छ। मैले यो किन तपाईँहरूलाई देखाउँदैछु भनेदेखि जस्तो एकदम तपाईँ हाम्रो जुन यो अहिलेको यो जुन डिस्ट्रक्ट छ नि त, दिमागलाई हाम्रो एकदमै डिस्टर्ब गर्छ नि त, कहिलेकाहीँ फ्रेसअप हुनको लागि चाहिँ देख्नु भएको छ सर? हुन्छ, एभ्री इयर हामी सँगै हुन्छौँ। यो जुन क्राउन एम्बासडर, उहाँहरूको एजमा त म पनि पुग्छु नि, म त त्यो एकदम होप गरिरहेको छु। मैले होप गर्छु नि, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ नि त। कतिपयले यो डिएक्सन भने के पनि होइन भन्छ नि त, होइन? अनि यो चाहिँ तपाईँको यो भिडियोहरूले यति क्लिक गर्छ कि यो माइन्डलाई नि यति, होइन, म चाहिँ राइट ठाउँमा छु है भन्ने चाहिँ त्यो आभास गराउँछ। त्यो भएर साइटमा गएर यस्ता यस्ता भिडियोहरू चाहिँ हेर्न जरुरी छ। त्यसलाई डाउनलोड गर्नुहोस् अनि यसो प्रोस्पेक्टिङ गर्दाखेरि देखाउनुहोस्, ए, डिएक्सन त यस्तो हो नि। अनि यो चाहिँ तपाईँले देखाउनुहोस् मोबाइलबाट, डिएक्सन कम्पनी भनेको यस्तो कम्पनी हो भनेर तपाईँले चाहिँ आफ्नो साथीभाइ, एसोसिएट लिडरहरूलाई चाहिँ मोटिभेट, उहाँलाई उत्साह, प्रेरणा दिन हामीले सक्छौँ। जस्तो त्यो भयो, होइन? त्यसपछि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जस्तो विशेष गरी युएसएको सर मिस म्याडमहरूले यो भिडियो हेर्नु भएको छ होइन, हामी सबैजनाले हेरौँ न होइन।
DXN is a successful company, and
मेरो साउन्ड सुन्नु भएको छैन है यो भिडियोको?
सुनिरहेको छौँ सर।
भिडियोको साउन्ड सुन्नु भएको छ?
अहिले यो चाहिँ सुनिरहेको छौँ।
We have various members who are successful in this business. They have obtained freedom, financial freedom, health freedom, freedom to help other people, freedom to travel around the world. And so many young leaders, so many new members, they ask what it takes to become successful in this company. And normally we share them four very important points for them to consider. And we tell them, like, if you strictly adhere to all these points, and you also can taste what is freedom in this company.
यो मान्छे refugee हो, अहिले ground ambassador भइसक्यो।
Number one is you have to recognize the biggest enemy of your business. In other words, the main obstacle for your business growth. The main enemy, the biggest enemy or the main obstacle for your business growth is your comfort zone. Why do we say your comfort zone is your biggest enemy? Because many people don't realize comfort zone as their enemy. They treat their comfort zone as their own friend. Want all those independent leaders to come together and organize a big event where you have to mass mobilize people, and invite people, and everything need to be done independently.
Okay sir, miss म्याडमहरू, यो चाहिँ www.dxn2u.com गएर यो ग्यालरी भन्ने ठाउँमा गएर क्लिक गर्नुभयो भने यो सबै भिडियोहरू हेर्न सक्नु। यति इमोसनल जुन अघि यो चाहिँ अहिले डिएक्सएन कम्पनीको सिइओ हुनुहुन्छ जिजित प्रजित होइन, उहाँहरूसँगै उहाँको कुराहरू भेटघाट सँगै खाने मैले गरेको छु होइन। अघि उहाँले भन्नुभयो भने तपाईँ हाम्रो दुश्मन शत्रु भनेको नै कम्फर्ट जोन हो। ए म ट्रिपल डायमन्ड भयो ठिकै छ, मलाई आइरहेकै छ ठिकै छ भन्ने कहिले पनि यो सोच्नु हुँदैन होइन। उहाँले जस्तो मैले त्यसरी सोच्यो भने त्यो कम्फर्ट जोनमा ए म ठिकै छ प्रोडक्ट खाइरहेको छ।